5 मिनट सबैले बहस गर्नुपर्छ। सबैले अन्तर्वार्ता दिँदा 5 मिनट सबैले बहस गर्नुपर्छ। 15, 16, 17 गते तपाईँहरूको दिमागमा आइराखेको छ। 20मा 10 नम्बर आएन भने फेल हुन्छ। यति मेहनत गरेर लेख्नु भएको छ, यति अगाडि बढिसक्नुभयो र 20मा 10 नम्बर आएन भने तपाईँहरू फेल हुन्छ। तपाईँहरूले गर्नुभएको मेहनत एकैचोटि पानीमा जान्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैको चाहिँ के भन्दाखेरि आकर्षण 15, 16, 17 गते कति गते गते तपाईँहरूको परेको छ, तपाईँहरूको रोल नम्बरको आधारमा त्यो तपाईँहरू सबैलाई थाहा भइसकेको छ। र त्यो दिन कसरी अन्तर्वार्ता दिने, अन्तर्वार्ता दिँदाखेरिको बहस कला कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई मेरो यो सेसनमा भन्नेछु। यो ढङढङ आवाज आइरहेको छ। म तपाईँहरूलाई अब एक एक गरेर बहस गराउन सम्भव छैन, तर पनि तपाईँहरूलाई बहस चाहिँ के रहेछ, कसरी गर्नुपर्ने रहेछ त्यो दिन भन्ने कुरा चाहिँ मेरो तर्फबाट म तपाईँहरूलाई सायद अलिकति कोसिस गर्छु तपाईँहरूलाई सिकाउनु है। सबभन्दा पहिला कुनै पनि कुरा तपाईँहरूले जान्नुभन्दा पहिला कुनै पनि कुरा अर्को ल्याउनु कसरी गर्ने, अरू इथिकका कुराहरू, अरू तपाईँका चाहिँ बाँकी कुराहरू कसरी गर्ने। पहिला कुरा बहस के हो? बहस चाहिँ न्यायाधीशको अगाडि अदालतमा गरिने मात्रै बहस होइन। बहस भनेको क्लासमा पढाउने पनि बहस हो। म तपाईँहरूसँग बहस गरिरहेको, मेरो कला राम्रो लाग्यो तपाईँहरू सबैले राम्रोसँग सुन्नुहुन्छ, मेरो कला राम्रो लागेन तपाईँहरूले राम्रोसँग सुन्नुहुन्न र मैले भनेको कुराहरू तपाईँहरूले राम्रोसँग ध्यान पुर्याउनु हुन्न। त्यसले गर्दा बहस भनेको चाहिँ हामीले घरदेखि नै, जस्तो घरमा हामीले जुन व्यवहार गरिरहेका छौँ, आज बिहान तपाईँहरू घरबाट आउनु भएको छ यहाँ, त्यो पनि बहस हो। तपाईँले बहस कसरी गर्नुपर्छ भन्दा तपाईँको कुरा प्रभावकारी हुनु पर्यो, सुन्नेले राम्रोसँग ध्यानपूर्वक सुन्नु पर्यो र तपाईँले कुरा गर्दाखेरि कस्तो भने कहीँ न कहीँ एउटा छेउरो टुप्पोको कुराहरू गर्नु भएन। जसरी घरमा पनि कति प्यार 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 बोलेको भन्छ होइन, तपाईँ हामीले घरमा गर्छौँ र कतिपय मतलब घरमा घरको परिवार बा हुनुहोला, तपाईँको घरमा आमा बुवा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, कति विवाहित हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, बच्चा छ होइन, देवरहरू अरू परिवारका अरू सदस्यहरू हुनुहुन्छ र उहाँहरूसँग हामीले गर्ने कन्भर्सेसनको आधारमा त्यो घरमा हाम्रो व्यक्तित्वको विकास भइराखेको छ होइन। कुनै घरमा के हुन्छ भने जेठो छोरोभन्दा माइलो छोरो कान्छो छोरोको महत्त्व हुन्छ, किन उसले गर्ने बहस, उसले गर्ने कुरा, उसले गर्ने तर्कहरू चाहिँ बेटर हुन्छ। र कुनै घरमा बाको भन्दा आमाको बढी भ्यालु हुन्छ, किन उसले गर्ने तर्क त्यहाँ चाहिँ महत्त्वपूर्ण हुन्छ। कतिपय ठाउँमा जबरजस्ती पनि होला, मैले जबरजस्ती भनेको कुरा गरेँ होइन। यो बहस चाहिँ नि घरैदेखि सुरु हुन्छ। घरमा गर्ने पनि एक किसिमको बहसै हो। हामीले अहिले क्लासमा अहिले तपाईँलाई वान साइड बहस गरिरहेको छौँ तपाईँहरूलाई, त्यो पनि बहसै हो। स्कुलमा कलेजमा हामीले पढ्यौँ, त्यो पनि बहस नै हो। र अदालतमा गर्ने बहस चाहिँ यस्तै बहस हो, तर अरू बहसभन्दा अलिकति फरक हुन्छ। अदालतमा गर्ने बहस चाहिँ अलिकति फरक हुन्छ, निर्देशित हुन्छ र एउटा सीमित घेरामा बसेर हामीले बहस गर्नुपर्छ। अन्त गर्ने बहसमा स्वच्छन्दता हुन्छ, अन्त गर्ने बहसमा स्वच्छता हुन्छ, के अरे स्वच्छन्द तरिकाले गर्न मिल्छ र कतिपय कुराहरू तलमाथि भए पनि बिग्रिँदैन। तर अदालतमा गर्ने बहस चाहिँ सेन्सर्ड बहस भनिन्छ। जस्तो सेन्सर त कसैले गर्दैन तपाईँको बहस, सेन्सर होइन, तपाईँले बहस मतलब सेन्सर भनेको फिल्म सुटिङ हुन्छ, त्यसपछि पछि सेन्सर गरेर हामीलाई देखाउँछ हो, त्यस्तो त होइन। अदालतमा त्यस्तो त गर्न मिल्दैन, लाइभ नै हुन्छ, तर पनि तपाईँले गरेका प्रत्येक कुराहरू सेन्सर्ड हुन्छ। त्यसमा कसले हेरिराखेको हुन्छ, तपाईँको विपक्षी लयरले हेरिरहेको हुन्छ, तपाईँको सहयोगी वकिलले हेरिरहेको हुन्छ, तपाईँको पछाडिपट्टि बस्ने क्लाइन्टहरूले हेरिरहेको हुन्छ, सुनिरहेको हुन्छ, सार्वजनिक हुन्छ। खास गरेर केही केही मुद्दाहरू बाहेक धेरै धेरै झनै धेरै मुद्दाहरू चाहिँ के भन्छ खुल्ला इजलासमा बहस हुन्छ। भनेपछि त्यहाँ सुन्न आउनेहरूले पनि सुनिराखेको छ, न्यायाधीशलाई त हामीले सुनाउने नै हो, न्यायाधीशहरूले सुनिराख्नु भएको छ। त्यस कारणले त्यो एउटा कस्तो बहस हुन्छ भन्दा सेन्सर्ड बहस।
मैले गल्ती गरेछु भनेर पछि तपाईँले सुधार्ने ठाउँ पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो धेरै नै महत्त्वपूर्ण छ। अघि हामीले योभन्दा अगाडि इन्टरभ्यू लिँदाखेरि, अघि इन्टरभ्यू बार काउन्सिलको लिँदा जस्तो हामीले बहस गराएको थियौँ, योभन्दा 31औँको साथीहरूलाई बहस गराएको थियौँ, म आफू पनि त्यहाँ भएको हुनाले। र बहस गर्दाखेरि अहिले जस्तो यति टाइम गराउने भन्ने थिएन। के थियो भने जुनसुकै मुद्दामा पनि गराउन मिल्थ्यो। अहिले मुद्दा पनि तोकिदिएछ, त्यो मुद्दाको कि पक्षबाट गर्नु पर्यो कि विपक्षबाट गर्नु पर्यो, एकातिरबाट गर्नु पर्यो। तपाईँहरूलाई तोकिएको मुद्दामा तपाईँहरू पक्षमा पर्नुहुन्छ कि विपक्षमा पर्नुहुन्छ थाहा छैन। अब हामी त्यहाँ 3जना बसिरहेका हुन्छौँ, 3जना हुन्छ इन्टरभ्यू लिने, तपाईँहरू 8जना एकैचोटि भित्र छिर्नुहुन्छ। म एउटा सानो मक पनि गर्छु अहिले तपाईँहरूलाई एकछिनमा। त्यो अहिलेको इन्टरभ्यूको तरिका सबभन्दा पहिला तपाईँहरूले ध्यानपूर्वक मेरो कुरा सुनिदिनु हुन निवेदन गर्छु, किनभने त्यो दिन तपाईँहरूलाई अनौठो लाग्न सक्छ। तपाईँहरू इन्टरभ्यू दिन जानुहुन्छ, 8जनाको टिम हुन्छ तपाईँको, 8जना एकैचोटि अन्तर्वार्ता दिने ठाउँमा प्रवेश गर्नुहुन्छ। एकैचोटि, याद गर्नु, एक एक गरेर होइन, एकैचोटि 8जना व्यक्ति, एकैचोटि 8जना 32औं परीक्षामा लिखितमा पास गर्ने तपाईँहरू 8जना भित्र छिर्नुहुन्छ कोठामा। तपाईँहरू 8जनालाई एकापट्टि 4जना, एकापट्टि 4जना बस्ने व्यवस्था मिलाइएको हुन्छ। एकापट्टि 4जना, एकापट्टि 4जना भनेको एउटा पक्षबाट एउटा विपक्षबाट बस्ने व्यवस्था मिलाइएको हुन्छ। र तपाईँहरू को पक्षमा को विपक्षमा अथवा को वादीतर्फ को प्रतिवादीतर्फ, त्यो चाहिँ त्यही 3जनाले तपाईँहरूलाई निर्धारण गर्छ, 3जनाले निर्धारण गर्छ। ए तपाईँहरू 8जनामा तपाईँहरू 4जना महिला हुनुहुँदो रहेछ, मैले एउटा मोडालिटी मात्रै भनेको, 4जना पुरुष हुनुहुँदो रहेछ, 2जना महिला 2जना पुरुष यता बस्नुहोस्, 2जना महिला 2जना पुरुष उता बस्नुहोस्, त्यो पनि भन्न सकिन्छ। रोल नम्बरको आधारमा यो यो रोल नम्बर यता बस्नुहोस्, यो यो रोल नम्बर यता बस्नुहोस्, त्यो अर्को मोडालिटी हुनसक्छ। त्यसपछि तपाईँहरू कता बस्न चाहनुहुन्छ, 4जना सल्लाह गर्नुहोस्, आफै बस्नुहोस्, त्यो पनि हुनसक्छ। त्यो अन्तर्वार्ता लिने व्यक्तिलाई अधिकार दिएछ, उसलाई जे ठिक लाग्छ त्यही गर्छ उसले, त्यही जे ठिक लाग्छ। पक्षबाट अथवा विपक्षबाट, वादीबाट अथवा प्रतिवादीबाट कतापट्टिबाट तयारी गरेर आउनुभएको छ, आफै बस्नुहोस्। तपाईँहरूले झगडा गर्नुभयो भने हामी निर्णय गर्छौँ भन्छु म चाहिँ भए, किनभने तपाईँहरूलाई पनि कम्फर्टेबल हुन्छ। अनि तपाईँहरू 4जना ठ्याक्क छुट्टिएर बस्नुहुन्छ। अनि बसिसकेपछि त्यहाँबाट कुन पोइन्टमा बहस गर्ने हो त्यो कुरा, जस्तो सर्वोच्च अदालतको नजिर छ, सर्वोच्च अदालतको नजिर दुई किसिमको हुन्छ। एउटा कुरा नजिर धेरै किसिमको हुन्छ, मैले यो अन्तर्वार्ताको लागि दुई किसिमको नजिरको कुरा गरेँ अन्तर्वार्ताको लागि। जस्तो के के दुई किसिमको नजिर भन्दा, एउटा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत हुँदै गएको नजिर, जिल्लाबाट हारेको उच्चबाट जितेको एउटा पक्षले र अनि सर्वोच्चबाट अर्को पक्षले जितेको पनि नजिर हुन्छ। एउटा जिल्ला र उच्चले एउटै फैसला गरेको र दोहोरे पाउँ सर्वोच्चमा गएको र सर्वोच्चमा दोहोरे पाउको निसाको आधारमा जिल्ला र उच्चको फैसला मध्ये कुनै एउटा फैसला सदर भएको अथवा दुईटाले चाहिँ गरेको दोहोरे पाउमा तेस्रो किसिमको फैसला भएको पनि नजिर हुन्छ। त्यसलाई भनिन्छ तीन तहको नजिर। तीन तहबाट फैसला भएको नजिर, जिल्लाबाट, उच्चबाट, सर्वोच्चबाट, त्यो एक किसिमको नजिर हो, एक किसिमको नजिर हो। किनभने त्यसमा जिल्ला अदालतको फैसला पनि हुन्छ, उच्च अदालतको फैसला पनि हुन्छ, सर्वोच्च अदालतको फैसला पनि हुन्छ। तपाईँहरूलाई याद भइरहेछ मैले भनेको कुरा? नबुझेको भए बुझिनँ भनेर हात ठड्याउनु होला कसैले पनि, किनभने यो बहुतै टेक्निकल कुरा हो। यो तपाईँलाई अरू कुरा गरे जसरी यावा कुरा गरेर हुनेवाला छैन 15, 16, 17 गते, बुझ्नुभयो नि? त्यस कारणले मैले तपाईँहरूलाई जे हो त्यही कुरा भन्नु पर्यो, होइन? अब त्यस्तो खालको नजिर हुन्छ, जिल्ला उच्च सर्वोच्च भएर सर्वोच्चबाट फैसला भएको नजिर, त्यो एउटा किसिमको नजिर हो, होइन? अर्को किसिमको नजिर, त्यसलाई पनि यही क्याटेगोरीमा राखेको छु मैले। जस्तो विशेष अदालतको फैसला छ, विशेष अदालतपछि सर्वोच्च अदालत गएको छ, श्रम अदालतको फैसला छ, त्यसपछि चाहिँ सर्वोच्च अदालत गएको छ। त्यो दुई तहको मात्रै फैसला हुन्छ, दुई तहको, र कति तीन तहको, कति दुई तहको, यस्तो किसिमको पुनरावृत्तिकीय अधिकार प्रयोग गरेर गरिएको नजिर एउटा। अर्को नजिर रिटको नजिर। अब रिटको नजिर भनेको सिधै सर्वोच्च अदालतमा मुद्दा पर्यो, र सर्वोच्च अदालतले फैसला गर्यो, त्यसलाई चाहिँ रिटको नजिर भनिन्छ। त्यो एउटै मात्रै मुद्दा सर्वोच्चमै पर्यो, सर्वोच्चले फैसला गर्यो। अर्को चाहिँ तलबाट चाहिँ त त त हुँदै आएर फैसला भयो। हेर्नु, दुई किसिमको नजिर हुन्छ। तपाईँहरूलाई दिएकोमा पनि दुई किसिमको छ, हेर्नुहोला। एउटा पहिलो क्याटेगोरीको छ, एउटा दोस्रो क्याटेगोरीको छ। हेर्नुहोस्, पहिलो क्याटेगोरीको नजिर क्लिष्ट हुन्छ, एकदमै क्लिष्ट हुन्छ। तपाईँहरू जो जो रिटमा पर्नुभयो, रिटमा परे अरूलाई भन्दा सजिलो छ। हेर्नुहोस्, ए मेरो रिटमा परेछु भन्नुहोस्, तपाईँहरू ग्रुप सबलाई केमा परे थाहा छ। रिटमा को को पर्नुभयो हात ठड्याउनुहोस् त। रिटमा यो रिट, यो भनेको सिधै सर्वोच्च अदालतवाला हो तपाईँहरू। अब तिन तहको फैसलावाला को को हो हात ठड्याउनु त? तिन तहवाला। ल हेर्नुहोस्, यो तपाईँहरू तिन तहवाला, तपाईँहरूलाई अहिलेदेखि नै कम्प्लिकेटेड छ तपाईँहरूको यो अहिले पछिल्लो हात ठड्याइवाला। किनभने जिल्ला अदालतको फैसला पनि पढ्न पर्यो, उच्चको पनि पढ्न पर्यो, सर्वोच्चको पनि पढ्न पर्यो। परेको परेन? अहिलेदेखि नै यो पछिल्लो तिन तहवालाले चाहिँ धेरै विकास गर्छ होला रिटवालाले भन्दा, किन धेरै कुरा जाने हुन्छ नि। अब रिटवालालाई चाहिँ अहिले अन्तर्वार्ता दिन चाहिँ रिटवालालाई अलिक सजिलो हुन्छ त्यस्तो लाग्छ मलाई। किनभने हामीले जिल्ला अदालतमा वादीको तर्फबाट बहस गर्नुहोस् भन्न पनि सक्छौँ तपाईँहरूलाई, किन नजिर त सर्वोच्चको हो, सर्वोच्चकै बहस गराउने कुरा हुँदैन, बुझ्नु भएन? अनि उच्चमा, ल उच्चमा चाहिँ यसरी फैसला भएको छ, ल उच्चमा पुनरावेदकको तर्फबाट बहस गर्छ भन्दाखेरि तपाईँले उच्चको पुनरावेदकको पनि तपाईँले पढेर आउनु पर्यो, परेको परेन? जिल्ला अदालतमा प्रतिवादीबाट बहस गर्नु, अब जिल्ला अदालतको प्रतिवादी पढेर आउनु पर्यो, तपाईँले पढ्नु परेन? त्यो नजिर के त्यो नजिर, त्यही जुन दिएको छ त्यो नजिर, तपाईँलाई दिएको नजिर, अर्को नजिर होइन, सजिलो छ, त्यही मात्रै नजिर पढे पुग्छ होइन? हो। अब रिटमा रिट निवेदकले के भनेको छ? खालि रिट निवेदक अनि लिखित जवाफकर्ता, पाँचवटा लिखित जवाफकर्ता छ भने फलानाको तर्फबाट बहस गर्नुहोस् भन्छौँ हामी। याद गर्नुहोस् है, रिटमा जस्तो तिन तहमा पनि फलानाको तर्फबाट, जस्तो एउटा ज्यान मुद्दा छ, कुनै एउटा ज्यान मुद्दा छ, एले मारेको छ, ए भन्नेले मारेको मतलब छुरा हानेर मारेको छ, बी भन्नेले घरबाट छुरा बोकेर ल्याइदिएछ, सी भन्नेले सुइया सुठी लगाएर घरबाट निस्कियो निस्कियो भनेर बोलाएको छ, निस्कियो निस्कियो के जसलाई मार्नु छ त्यो मान्छे घरबाट निस्कियो भनेको छ, एउटाले निस्कियो भन्ने खबर गरेको छ के सुइया सिठी त्यो औँला मुखमा हालेर बजाउँछ नि, तपाईँहरू आदिलाई मात्रै आउँछ त्यो बजाउन, मलाई आउँदैन, जति कोसिस गर्दा नि मैले जानिनँ। औँला यस्तो हालेर सुई गर्छ के, त्यो कसरी हुन्छ थाहा छैन, तपाईँहरू मध्ये आदिलाई थाहा छैन। हो, त्यो चाहिँ सिटी बजाउन जान्नेलाई त्यहाँ बाहिर राखेको हुन्छ के, घरबाट यो निस्कियो भने चाहिँ सिटी बजा भन्छ, सुइँ बजाउँछ, अनि अर्कोले ल्याएर छुरा दिन्छ, अनि छुरावाला यसरी बस्छ, गुवाममा हानेर मार्छ, तिनजना मिलेर मारेको छ। हो, सिठी बजाउनेको तर्फबाट बहस गर्नुहोस्। अब सुन्नुहोस्, अब तपाईँहरूलाई सिठी मात्रै बजाओ श्रीमान, मैले सिठी बजाएको अरू नै कुराले थियो, मैले सिठी बजाएको छिमेकीलाई बोलाउनु थियो, मेरो लभर हुनुहुन्थ्यो छिमेकमा, मेरो लभ गरेको मान्छेलाई मैले सिठी बजाएको, मैले त्यो मान्छे मार्न बजाएकै होइन भनेर बहस गर्नुपर्ने हुनसक्छ। सक्छ कि सक्दैन? त्यहाँ लेखिसकेका छ, लेख्नलाई लेखिसकेका, तपाईँले बढी कुरा भन्न पाउनुहुन्न, ती लेखेका छ, तर त्यहाँ वकिलले त्यस्तै सिकाएको हुनसक्छ क्या, यो सिठी चाहिँ मैले छिमेकीलाई बोलाउनलाई बजाएको भने नि होला, हुनसक्छ नि। हो, अब तपाईँ छुरा हान्नेको तर्फबाट बहस गर्नुहोस्, मैले छुरा हानेकै होइन, छुरा बोकेर हिँडेको थिएँ, दाढी काट्नलाई छुरा बोकेर हिँडेको, यसो यसो गरेर हात हल्लाएर हिँडेको थिएँ, मान्छे आयो बममा लगाएर मऱ्यो, मैले मारेकै होइन भन्नुपर्ने हुनसक्छ, सक्छ होइन? अर्को घरबाट छुरा लिएर आउने, छुरा चाहिँ मेरो आज घरमा कपाल खौरिनु छ, छुरा ल्याइदिएन भन्यो, मैले मेरो बाको छुरा थियो घरमा, मैले बोकेर ल्याएको, मान्छे मारेर ल्याएकै होइन भन्नुपर्ने पनि हुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले प्रत्येक प्रतिवादी मध्ये कुन चाहिँको तर्फबाट बहस गर्ने हो त्यो तपाईँहरूले तयारी गर्नु, प्रत्येकको बारेमा जानकारी लिनु होला, नत्र हामी तपाईँलाई सिठी बजाउनेबाट बहस गराउँछौँ त्यो दिन, बुझ्नुभयो? एउटा अर्को अंश मुद्दा हालेको छ, अंश मुद्दा श्रीमतीले अंश मुद्दा हालेको छ लोग्नेलाई होइन, श्रीमानलाई अंश मुद्दा सासू ससुरा श्रीमान अनि जेठानी देउरानी सबैलाई हालेको छ, देवरलाई पनि छ, जेठानीलाई पनि छ। अब तपाईँ जेठानीको तर्फबाट बहस गर्नुहोस्, जेठानीको तर्फबाट, अरू सबबाट होइन, जेठानीबाट।
अब तपाईँले के भनेर बहस गर्नु पर्यो अंश मुद्दामा? मैले अंश दिने हो र उसको लोग्नेले दिने, मेरो लोग्नेले दिने पनि होइन, उसको अंश, उसको लोग्नेको अंशबाट उसले पाउने हो। म जेठानीलाई किन प्रतिवादी बनाएको? बनाउनै जरुरी थिएन। म जेठानीलाई चाहिँ के अरे प्रतिवादी बनाएको छ भनेर बहस गर्नुपर्ने हुन्छ तपाईँले, किनभने त्यो मुद्दामा त्यही लेख्या हुन्छ, प्रतिवादीमा त्यही लेख्या छ। त्यस कारणले गर्दाखेरि यो चिज कम्प्लिकेटेड छ, यसलाई तपाईँहरूले धेरै नै विचार गर्नु होला है। अब सरकारी वकिल तपाईँको यही ज्यान मुद्दा, अहिले तिनजना मिलेर मारेकै ज्यान मुद्दामा सरकारी वकिलले गर्ने बहस गर्नुहोस्। तपाईँ सरकारी वकिल पनि हो, त्यो दिन तपाईँहरूलाई सरकारी वकिल पनि बनाइन्छ, सरकारी वकिल बनाइन्छ, जाहेरवालाको वकिल बनाइन्छ, प्रतिवादीको वकिल बनाइन्छ, रिट निवेदकको वकिल बनाइन्छ, रिट निवेदकको प्रत्यार्थीको वकिल बनाइन्छ। तपाईँलाई के वकिल बनाउँदा मजा लाग्छ त्यही बनाइन्छ। कुरा बुझ्नुभयो? ऊ उहाँ यसो, उहाँ कालो लुगा लगाएर यसरी यसरी आनन्दले बस्नु लाग्छ। अब उहाँलाई एउटा कर्पोरेट हाउसको त्यो चाहिँ ठुलो एउटा साउजीको वकिल बनाउन मजा लाग्छ कि हेर्दै, ल ल तपाईँ चौधरी ग्रुपको तर्फबाट बहस गर्नुहोस्। अब किनभने हामीलाई त्यही मन लाग्न सक्छ के, त्यहाँ बस्नेलाई इन्टरभ्यू लिनेलाई त्यही मन लाग्न सक्छ। त्यस कारण त्यसलाई के मन लाग्छ, के मन लाग्छ, के मन लाग्छ, त्यसलाई सबै तयारी गरेर आउनु होला। कुरो बुझ्नुभयो? अब त्यो 8जनालाई भित्र बोलाएपछि यसै गरी बहस गराउने, पक्षबाट विपक्षबाट, त्यहीको त्यही उसले गरेको उसले खण्डन गर्ने। जब 5 मिनट त्यहाँ घन्टी बजाउने पनि राखिदिएको हुन्छ, घन्टी बजाउने पनि राखेको कुरा छ। त्यो घन्टी ट्यार बजाउँछ, पहिला 3 मिनट 4 मिनटमा बजाउँछ, अनि 5 मिनटमा बजाएपछि स्टप। अब तपाईँले जबरजस्ती बोलिरहनु भयो भने तपाईँको नम्बर चाहिँ घट्छ। हेर्नुहोस्, त्यो चाहिँ दिने कुरा आउँदैन तपाईँलाई। तपाईँ जबरजस्ती मान्छेहरू छ, तपाईँले यो कानुन व्यवसाय गरेर दिएर काम छैन यो मान्छे। यसले अदालतमा आएर एकदमै चाहिँ त्यो न्यायाधीशले भयो भन्दा पनि बहस गरे गरे गर्छ यसले भनेर तपाईँहरूको नम्बर चाहिँ थोरै घटाउने नै हो, कुरै छैन। बुझ्नुभयो? घटाउँछ त्यहाँ अन्तर्वार्ता लिनेले। त्यस कारणले ठ्याक्क सिद्धियो भने चाहिँ सिद्धियो। हस् श्रीमान, बस। कसरी गर्ने म भन्छु तपाईँलाई, बहस गर्ने तरिका भन्छु। अब तपाईँहरूले 4 4 8 जनाले 8 पञ्चे 40 मिनट बहस गर्नुहुन्छ, 40 मिनट जम्मा 1 घन्टा समय हो। अब बाँकी 20 मिनट चाहिँ तपाईँहरूलाई हामी सोध्छौँ। ती अगाडि नै इन्टरभ्यू लिनेले ती सोध्छ तपाईँहरूलाई, सोध्छ के भनेर सोध्छ, अब के सोध्छ, सोध्छ त्यहाँ, अब के सोध्छ तपाईँ, अब के सोध्ने भन्न त? आचार संहिता किन सोध्ने, संविधान किन नसोध्ने तपाईँलाई? अनि आचार संहिता, मलाई आचार संहिता सोध भन्न मिल्छ तपाईँले? अभ्यस्त जेसुकै हुनु न, यो मान्छे यसमा अभ्यस्त छैन होला भने चाहिँ सोध्ने हो। त्यहाँ छ नि यसो हेर्ने हो, यसले यो चाहिँ जान्दैन भन्ने कुरा चाहिँ विचार गरेर सोध्ने हो। कुरा बुझ्नुभयो? यसले चाहिँ यो कुरा भुट्टी भाङ जान्दैन भन्ने कुरा चाहिँ सोध्ने हो। अरू चाहिँ उनीहरूले जाने कुरा सोध्ने होइन, नजाने कुरा चाहिँ सोध्ने हो। कुरा बुझ्नुभयो नि? त्यस कारणले तपाईँको अहिलेको जुन सिलेबस छ नि, प्रथम पत्रको सिलेबस, सेकेन्ड इयरको सिलेबस, सेकेन्ड पत्रको सिलेबस मध्ये जहाँ जेको पनि जताको पनि, बुझ्नु भएन, जेसुकै पनि सोध्ने हो तपाईँहरूलाई। त्यहाँ अन्तर्वार्ता लिनेले सोध्छ सोध्छ। त्यस कारणले गर्दा तपाईँहरू हरेक कुरामा जानकार भएर आउनु होला, जानु होला अन्तर्वार्ता दिने ठाउँमा। र नआउने कुरालाई त्यो औँलाले तलतिर चाहिँ खुट्टा यसो गरेर खुट्टाले चाहिँ भैँ कोतरेर अनि दाँत यसो टोकेर हि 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 नगर्नु होला। आउँदैन सर, मलाई यो आउँदैन सर, यो कुरामा मलाई नलेज भएन सर, यो कुरा अलिकति मलाई पुरा आउँदैन, अलिअलि आउनु भयो हुनाले भन्न मन लागेन सर, यो कुरा मलाई आउनु चाहिँ आउँछ तर मलाई कन्फिडेन्स छैन, अब सरहरूलाई नराम्रो लाग्ला मैले नभन्ने विचार गरेँ। यसरी के भन्न राम्रो लाग्छ मिठो भाषामा भन्नु होला, भाषा एकदम मिठो। कुरो बुझ्नु भएन? जस्तो के हुन्छ भने हजुरलाई म पाउपोस जिउनार गराउँछु, के भने के भने कति मिठो भाषा बोल्यो, तपाईँहरूलाई आनन्द लाग्यो होला नि। यो भने के थाहा छ? तँलाई म जुत्ता हान्छु भनेको यो हो। सुन्नुहोस् है, हजुरलाई पाउपोस जिउनार गराउँछु, मतलब पाउपोस भने जुत्तै हो के, जिउनार गराउँछु भनेको मुखमा खुवाउने होइन नि, तिमी दनक भने हो, आउँदैन भन्ने कुरालाई पनि मिठो भाषामा कसरी बोल्ने, त्यो घरमा तपाईँले घरको बुजुर्ग मान्छे को हुनुहुन्छ होइन, त्योसँग सोधेर आउनु होला। त्यो 14 गतेभन्दा पहिला सोध्नु होला। एकदम मिठोसँग बोल्ने तरिका के हो, के हो? रिस उठे पनि एकदम मिठोसँग जवाब दिने, बुझ्नु भएन? नआउने कुरालाई पनि हजुर श्रीमान, अब हामी त्यहाँ त अन्तर्वार्ता लिनु त श्रीमानै भन्नुपर्छ। तपाईँहरूलाई कालो कोट लगाएर बोलाएको छ, कालो कोट मात्रै होइन, यस्ता तनासना पनि मिलाएर आउनुभयो भने तपाईँहरूको भ्यालु अझ बढ्छ। हेर्नुहोस् यहाँ, यो तना 5वटा भने त छैन, तर पनि चाहिँ तना भएको जुत्ता हेर्नुहोस् है, यहाँ मैले लगाएको छु तना भएको कालो छालाको जुत्ता, सुन्नुभयो? तना भएको कालो छालाको जुत्ता है, तना नभएको, तना नभएको, तना नभएको, तना नभएको होइन हो, तना नभएको चाहिँ लोफर जुत्ता हो। लोफर, लोफर जुत्ता भनेको लोफर नराम्रो मान्छे भने होइन, लोफर जस्तो लुइ लुइ जाने, खुट्टा घुसार्ने, दौडिहाल्ने, त्यो चाहिँ नि तपाईँको लोफर जुत्ता। त्यो तना भएको जुत्ता चाहिँ तना भएको जुत्ता। अब हाम्रो आचार संहितामा तना भएकै भनेको छ है। कालो सर्ट, कालो प्यान्ट, सेतो सर्ट, अहिले मैले लगाएको यो हाम्रो ड्रेस हो, यो टाई चाहिँ पर्दैन, यो भनेको छैन होइन, यो भनेको छैन, नत्र कोट यही हो, सेतो सर्ट यही हो, कालो प्यान्ट यही हो, जुत्ता चाहिँ यही हो। अनि मोजा चाहिँ कि कालो कि सेतो, यी मेरो अहिले सेतो छ होइन हो। अब यो सबै कुरा मिलाएर लाएर आउनुभयो भने एक नम्बर दुई नम्बर चाहिँ दिउँ दिउँ जस्तो लाग्छ क्या, दिउँ दिउँ जस्तो क्या, सबै मिलाएर लाएर आएछ, कस्तो राम्रो, बुझ्नु भएन? अब महिला साथीहरू हुनुहुन्छ, महिला साथीहरूले चाहिँ एउटै कलरको साडी है, बुट्टा बुट्टै बुट्टा भएको या बनारसी साडी लाएर नआउनु होला, बुझ्नु भएन? अथवा त्यो हुन्छ नि बुट्टै बुट्टा भएको झलक्क परेको होइन के, सिम्पल साडी अनि कालो कोट अनि त्यो क्लोज टाइपको जुत्ता है, जुत्ता चाहिँ जुत्ता, त्यो चप्पल चाहिँ लाएर नआउनु होला, जुत्ता है लगाउनु होला लेडी साथीहरूले होइन। लेडी साथीहरूले पनि थ्री पिस टाइपको तपाईँको चाहिँ के छ भने तल माथि दुइटै कोट र प्यान्ट अनि त्यसपछि व्हाइट सर्ट, त्यो पनि तपाईँहरूलाई राम्रो देखिन्छ, मध्येको कुनै लगाएर घरमा जे छ, तर कालो कोट चाहिँ अनिवार्य भनेको छ। मैले अरू बाँकी कुरा चाहिँ तपाईँहरूलाई एक्स्ट्रा भनेको अनिवार्य छैन, किनभने कालो कोट मात्रै हो त्यो दिन लाएर आउने, अरू लाउनु पर्दैन, कालो कोट मात्रै हो, अरू जे लगाए नि हुन्छ, तर आँखामा हेर्दा किरिकिरी लाग्नु भएन, बुझ्नु भएन? अनि त्यसपछि तपाईँहरूमध्ये अब तपाईँहरूतिरै फर्केर त कुरा गर्नु भएन, यस्तो कपाल छ क्या तपाईँहरूको, यति आँखा मात्रै देखिरहेको छु म दुई चारजनाको, मतलब तपाईँहरूलाई हेर्नु पऱ्यो भने यसरी फर्केर हेर्नुपर्ने के, त्यस्तो होइन कि अलिकति कपाललाई यो कानभन्दा यता हालिदिनु न, कमसेकम तपाईँहरूलाई देख्न सकियोस् के। बाटोमा हिँड्दा जेसुकै गर्नु न, त्यो त अन्तर्वार्ता दिने ठाउँ हो, मतलब न्यायालयमा पनि त्यही गर्नु होला, बुझ्नुभयो नि? त्यसरी आइदिनु होला है, आउँदाखेरि आइदिनु होला। त्यसपछि तपाईँहरूलाई बहस गर्नलाई त्यहाँ भन्छ, अनि बहस गर्नलाई भन्ने बित्तिकै ठस ठस कनेर त्यो झोला खोलेर एक एक गरेर कागज खोजेर कता हो, यता हो कि त्यता हो कि भनेर होइन के, एकदमै चट्ट चट्ट नभए झोला नभइकन हातमै बोकेर आए नि हुन्छ, झोला बाहिर राखेर आए पनि भयो, होइन झोला बोकेर आउनुहुन्छ भने चट्ट झिक्न मिल्ने गरी लिएर आउनु होला घरबाट, बुझ्नु भएन? फस्नर खोल्ने बित्तिकै त्यही आओस् के, बुझ्नु भएन? फस्नर खोल्ने बित्तिकै त्यही के, कोही कोही लुगा कपडा निस्किन्छ के त्यहाँ, हामी देख्छौँ। एक दिन के भयो भने अन्तर्वार्ता लिँदै गरेको, अनि त्यसपछि झोला खोल्नुभयो, झोलाभित्र अर्को लुगा रहेछ उहाँको, त्यो अलिअलि त्यो त्यस्तै टाइम थियो, त्यो आउटर टाइपको रहेछ के, त्यो विन्चिटर टाइपको, त्यो झऱ्यो फत्त। अब त्यो भित्र हाल्दैको फजिती, अब उहाँलाई त्यो बोर भयो नि एकछिनलाई, भएन हो। नम्बर दिनेले तपाईँलाई 2 नम्बर घटाउन सक्छ क्या, घटाउन सक्छ। त्यसले गर्दाखेरि त्यो चिजमा एकदमै याद गरेर तपाईँ चाहिँ इन्टरभ्यूको लागि आउनु होला। र तपाईँले हेरेर पढ्न पाइन्छ, हेरेर भन्न पाइन्छ, हेरेर तपाईँ नहेरिकन बहस गर्नु भन्दैन तपाईँलाई। बहस गर्दा त्यो अदालत जस्तै बहस गर्ने हो, हेरेरै भन्ने हो, किताब पढेरै भन्ने हो, फाइल पढेरै भन्ने हो, तपाईँले टिपेर ल्याएको टिपोट हेरेरै भन्ने हो, होइन? तर फाइल चाहिँ त्यहाँ छ, अनि टिपोट हेरेको छ लम्बे तान त्यहाँबाट, अनि के अरे फलानाले यसो भन्नुभएको हुँदा त्यहाँबाट, यसरी चाहिँ हुँदैन, बुझ्नु भएन? कमसेकम फाइलसँग तादात्म्यता हुनु पर्यो। तपाईँलाई फाइल लिएर गएर उता राखेको छ, बुझ्नु भएन? तपाईँले टिपेर ल्याएको कुरा चाहिँ भयङ्कर पढेको छ, त्यो फाइल र यहाँ एउटै छ कि तपाईँले मन लाग्ने लेखेर ल्याएको छ? न्यायाधीशले कसरी विचार गर्ने भन्नु त? कमसेकम फाइल पनि पल्टाउनु पर्यो, तपाईँको टिपोट पनि हेर्नु पर्यो, दुवैतिर तपाईँले बराबरी हैसियत गरेर गर्नु पर्यो। यस्तो गाह्रो रहेछ भनेर तपाईँलाई चाहिँ यस्तो गाह्रो, मैले फलाना भनेको छैन है, गाह्रो नमान्नु यो। अब यो यति नगरिकन वकिल होइन, कुरो बुझ्नुभयो? होइन। अब तपाईँले 5 मिनटमा अन्तर्वार्ता के अरे बहस गर्नु पर्यो। अब तपाईँले बहस सुरु गर्दा होइन, एकछिनपछि हामी प्र्याक्टिकल कुरा गर्छौँ अनि अर्कै अर्कै कुरा गर्छौँ, एकदम याद गर्नु होला मेरो कुरा। बहस सुरु गर्दा श्रीमान श्रीमान भन्ने शब्द प्रयोग गर्नु होला, किनभने हामी कहाँ श्रीमान भन्ने शब्द छ। श्रीमान भन्ने शब्द प्रयोग नगरे पनि हुन्छ, अरू शब्द प्रयोग गर्न पनि मिल्छ, आदरार्थी शब्द भन्ने यहाँ बिचमा अदालतको आदेश छ। महिला साथीहरूले श्रीमान भन्न हामी सक्दैनौँ, घरकोलाई पनि श्रीमान भन्ने, यहाँ पनि श्रीमान भन्ने, अरूलाई श्रीमान भन्ने हामी भन्दैनौँ भनेर एकचोटि आन्दोलन उठाउनु भयो साथीहरूले। उठाएपछि अदालतले ल आदरार्थी शब्द प्रयोग गरे हुन्छ भन्यो, तर कसैले आदरार्थीतिर लागेन, श्रीमानतिरै लाग्यो के कुरो बुझ्नुभयो? त्यस कारणले गर्न मिल्छ, यसमा ठुलो क्रान्तिकारी चाहिँ केही गर्नु पर्दैन, तर श्रीमान भन्दा नै आदरार्थी देखिन्छ, सबैले त्यही भनिराखेका हुन्छन्। श्रीमान म अधिवक्ता फलानु, मैले भनेकै जसरी प्रष्ट भाषामा श्रीमान म अधिवक्ता श्रीमान म फलानु अधिवक्ता, के रे तपाईँको नाम के रे भनेर सोध्न पर्ने गरी नबोल्नु होला प्लिज, हात जोडेर भन्छु म तपाईँहरूलाई। यहाँ कमसेकम यतिले चाहिँ त्यहाँ चाहिँ दोहोऱ्याएर तपाईँको नाउँ त्यसले सोध्न नपरोस्, कुरो बुझ्नुभयो? आफ्नो नाउँ ठुलो स्वरमा मेरो नाउँ फलानु भनेर कराएर औँला ठड्याएर पनि बोल्नु परेन, तर तिनीहरू तिनजनाले सुन्ने गरी बोल्नु पर्यो, बुझ्नु भएन? सुन्ने गरी प्रष्ट भाषामा आफ्नो नाम अधिवक्ता फलानु, फलानु मुद्दामा, मुद्दाको नाम भन्नु पर्यो, फलाना वादी, फलाना प्रतिवादी, फलाना पुनरावेदक, फलाना प्रत्यार्थी, फलाना रिट निवेदक, फलाना प्रत्यार्थी भएको रिटमा भएको फलाना मुद्दामा, ज्यान मुद्दामा, लेनदेन मुद्दामा, अंश मुद्दामा, के के मुद्दामा, रेप मुद्दामा, भ्रष्टाचार मुद्दामा म फलानाको तर्फबाट फलाना प्रतिवादी मात्रै भनेर पुगेन नि, प्रतिवादी त एउटा छुरा दिने छ, एउटा चाहिँ छुरा हान्ने छ, एउटा सिटी बजाउने छ, कसको तर्फबाट? फलानाको तर्फ। सिटी बजाउने भन्न चाहिँ पर्दैन, प्रतिवादी फलानाको तर्फबाट बहस पैरवीको लागि अनुमति चाहन्छु अथवा बहस पैरवीको लागि उपस्थित भएको छु, त्यति चाहिँ भन्नै पर्छ, त्यति भन्नु होला। र उहाँले हुन्छ हुँदैन भन्नुहुन्न, उहाँले हुँदैन भने पनि हुन्छ भने पनि आफ्नो कुरा सुरु गर्ने हो, हुँदैन भन्ने भए भन्नुहुन्छ उहाँले, अब एकछिन बस्नुहोस् भने उहाँले भनिरहनुहुन्छ, अब उहाँले चाहिँ के भन्नुहुन्छ भनेर कुर्नुभयो भने 5 मिनट जान्छ, त्यस कारणले फटाफट सुरु गरिहाल्ने, बुझ्नु भएन? फटाफट सुरु गरिहाल्ने हो। अब सुरु गर्दा तपाईँहरू चारजना बस्नु भएको छ त्यहाँ, अब चारजनाले भाग लगाएर, बुझ्नु भएन, भाग लगाएर एउटाले कस्तो वारदात भएको थियो, ज्यान मुद्दा, अब फौजदारी मुद्दा छ भने वारदातका कुरा हुन्छन् होइन, कस्तो अवस्थामा के भन्छ ज्यान मर्न गएको थियो भन्ने एउटाले होइन, त्यसपछि दोस्रोले के, तेस्रोले के भन्ने पनि हुनसक्छ। त्यो अन्तर्वार्ता लिनेको तरिका हुन्छ र अन्तर्वार्ता लिनेले ल तपाईँ योबाट गर्नुहोस्, तपाईँ त्योबाट गर्नुहोस्, तपाईँ त्योबाट गर्नुहोस् पनि भन्न सक्छ। उसले दिएको इन्स्ट्रक्सन अनुसार तपाईँले बहस गर्ने हो। यसै गरी गर्नुपर्छ भन्ने छैन, तर तपाईँहरू पक्षबाट भन्ने बित्तिकै वादीबाट गर्नु पर्यो। अब वादीबाट, वादीभन्दा प्रतिवादीबाट तपाईँले गर्ने होइन, वादीबाटै हो। तर वादीबाट गर्दा कुन चाहिँ पोइन्टमा गर्ने, तपाईँलाई अन्तर्वार्ता लिने मान्छेले तपाईँलाई भन्छ त्यही अनुसारको तपाईँले बहस गर्नुपर्छ, त्योभन्दा बाहेक भएर तपाईँले बहस गर्न मिल्दैन। त्यस कारणले तपाईँ वादीपट्टि पर्नुहुन्छ कि प्रतिवादीपट्टि पर्नुहुन्छ थाहा छैन, घरबाट तयारी गरेर आउँदा वादीबाट पनि तयारी गरेर आउनु पर्यो, प्रतिवादीबाट पनि तयारी गरेर आउनु पर्यो। दाजुभाइ राम कृष्ण हरि एबिसिडी भनौँ, एबिसिडी दाजुभाइले तपाईँको बाउ चाहिँ यीलाई मुद्दा हालेको छ। कुनै कुनै अंश मुद्दा त्यस्तो हुन्छ, चारवटा दाजुभाइले एउटा बाउलाई मुद्दा हालेको हुन्छ कि कहिले कहिले हो। अब अंश मुद्दामा वादी सीबाट बहस गर्नुहोस् भनेर तपाईँलाई चाहिँ उसले भन्न सक्छ। तपाईँ सीको तर्फबाट बहस गर्नु पर्यो। अब सीले के लेखाएको छ त्यो मुद्दामा त्यो तपाईँले थाहा पाइराख्नु पर्यो, बुझ्नु भएन? जेठोलाई घोग्र्याएर घरबाट निकाले होला, माइलोलाई चाहिँ विदेशमा भएका बखत तँलाई अबदेखि आइन्दा घर नआइज, आइज भने कुटेर तँलाई चाहिँ घरबाट निकाल्छु, विदेशको विदेशै बस, अंश दिन्न भने होला। त्यही भन्नु पऱ्यो नि त्यहाँ माइलोको तर्फबाट। उसले त हेरेर बसिया हुन्छ त्यहाँ माथि, त्यो अन्तर्वार्ता लिने, बुझ्नु भएन? मलाई कुटेर निकाल्यो भने चाहिँ त्यतिखेर त तपाईँ मलेसियामा हुनुहुन्थ्यो नि त भन्यो भने के भन्नुहुन्छ? हो, त्यस कारणले पढेर आउनु पऱ्यो। त्यो मलेसियामा हुन सक्दैन माइलो चाहिँ। हो, साइलो चाहिँ उहाँ कञ्चनपुरमा गएको थियो, उहाँ व्यापार बिजनेस गर्नलाई कञ्चनपुरमा थियो। त्यो मान्छे झापाको मुद्दा हो, कञ्चनपुरमा थियो। कञ्चनपुरमा हुनुहुँदो रहेछ नि तपाईँ, किन गएको भनेर सोध्न सक्छ तपाईँलाई माथिको त्यो के भन्छ अन्तर्वार्ताकारले। त्यस कारणले तपाईँले त्यो मुद्दाको रौचिरा सुन्नुभयो, रौचिरा तपाईँले चाहिँ पढेर आउनु पर्छ। र सरकारी वकिल, यदि सरकारी वकिलको तर्फबाट हो भने ल तपाईँ सरकारी वकिल हुनुहुन्छ, सरकारी वकिलको तर्फबाट यति कुरामा तपाईँले बहस गर्नुहोस् भनेर तपाईँलाई त्यहाँनिर भनिएको। र तपाईँले बहस गर्ने 8 पञ्चे 40, 40 मिनट, 5-5 मिनटको दरले बहस गर्ने, 20 मिनट उसले सोधेको क्वेसनको जवाब दिने, आठैजना बसेकै ठाउँमा जवाब दिने हो। एउटा एक एक गरेर बाहिर निस्केर भित्र आउनु भ्याइँदैन, त्यहाँ भ्याइँदैन, एक घन्टामा ठ्याक्कै सक्नुपर्छ। त्यस कारणले गर्दा अब तिनैजनाले नम्बर दिन्छ तपाईँहरूलाई, बहसको नम्बर तिनैजनालाई दिन्छ। तिनजनालाई 5 5 10 त्यहाँ छुट्याएको छ। 5 नम्बरमा पनि बढी 5 दियो भने पनि कारण लेख्नुपर्छ, 4 भन्दा बढी दियो भने, बुझ्नु भएन, 2 भन्दा कम दियो भने नि कारण लेख्नुपर्छ। त्यस कारणले के गर्ने गरेको छ त्यहाँ भने अन्तर्वार्तामा सकेसम्म बिचबाट नम्बर दिने गरेको छ। कोही कोही हुन्छ एकदमै मलाई त यो चाहिएकै थिएन, चाहिएकै थिएन, यो वकालतमा यसो जाँचेको पासमै म आएकोमा अन्तर्वार्ता दिनलाई भन्छ एउटाले, भन्यो कुनै दिन यसलाई त चाहिएकै रहेछ, फेल भयो साथी, त्यो मान्छे फेल भयो। अहिले पनि यहाँ जाँदैन आएको छ होला, यही ग्रुपमा पनि हुनसक्छ क्या, बुझ्नुभयो? त्यो एटिच्युड देखाउने होइन। तपाईँ एक्जामिनर हो, तपाईँले लिखित पास गर्नुभएको छ, तपाईँलाई चाहिएरै एडभोकेटको लाइसेन्स लिन आउनुभएको हो, चाहे घरमा लगेर थन्क्याए नि थन्क्याउनुहोस्, तर त्यहाँ तपाईँले मर्यादित तरिकाले तपाईँलाई यो आवश्यक छ भन्ने किसिमले नै तपाईँले अन्तर्वार्ता दिन पर्छ है। र सोधिएका प्रश्नलाई एकदम राम्रोसँग सुन्ने, सुनेर जवाफ दिने गर्नुहोला। अरूलाई त्यहाँ बोल्न दिँदैन, एकजना जसले बोल्ने हो त्यसले मात्रै बोल्छ, अरूले सुन्ने हो, बुझ्नुभयो नि? त्यसरी चाहिँ गर्नुहोला है त्यो बहस गर्दा। र बहस गर्दा अर्काले गरे जस्तो नगर्नु होला। जस्तो अर्काले औँला ठड्याएर गर्छ भने तपाईँ औँला ठड्याएर नगर्नु, औँला ठड्याएर न्यायाधीशलाई क्या हो भनेर भन्नु हुँदैन भन्ने छ। यो यहाँभन्दा माथि औँला ल्याउनु हुँदैन भनेको छ कि यो पाठभन्दा माथि। त्यसरी श्रीमान औँलै लगायो भने नदेखिने गरी श्रीमान भनेर यहीँ मुनि के त्यसरी कुरो बुझ्नु भएन त्यसरी। र चाहिँ एकदमै यसले सम्मानपूर्वक बहस गर्यो र राम्रोसँग बहस गर्यो भन्ने कुरा तपाईँले देखाउनु पर्छ। र त्यो चाहिँ 5 मिनटमा तपाईँले गर्ने, ठिक छ? ठिक छ। अब बहस यसरी गर्ने, भित्र जाने 8 जना, भित्र गएर को कतापट्टि छुट्याइदिन्छ, छुट्टिएर बस्ने, त्यसपछि उसले जे भन्छ त्यही बहस गर्ने, बस। अन्तर्वार्ताको तरिका नम्बर 1 यो हो, ठिक छ? यो त सामान्य कुरा भने मैले तपाईँलाई, सामान्य कुरा हो, धेरै सिम्पल कुरा। रिटको बहस र 3 तहको फैसलाको बहसको कुरा पनि मैले तपाईँलाई बताएँ होइन? र 3 तहको जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, बुझ्नु भएन? यसलाई चाहिँ जिल्ला अदालतको फैसला जिल्ला अदालतमा बहस गराउनु पर्यो भन्ने लाग्छ के कहिले कहिले। ल यसलाई चाहिँ उच्च अदालतमा बहस गराउनु पर्यो, ल उच्च अदालतमा बहस गर्नु त तपाईँ प्रतिवादीको तर्फबाट, प्रतिवादी फलानाको तर्फबाट। अब नजिर छ उहाँ सर्वोच्चले बनाएको, उच्चको तर्फबाट बहस गर्नु पर्यो। अब के गर्ने? पढेर आउनै पर्छ। त्यही एउटा नजिर त छ जम्मा, एउटा होइन तपाईँहरूलाई दिएको, जम्मा एउटा हो नि होइन? त्यस कारणले गर्दा हरि मिरा दिदीलाई फोन गर्नु, मैले फोन आयो यो यसरी अब यसपछि चाहिँ के छ भने यो चिजलाई चाहिँ विचार गरेर अनि कुरा गर्नु पर्यो है। अब भित्र अब बहस गर्दा कसरी गर्ने, अब कुरा चुरो कुरा आयो कि अब बहस गर्दा कसरी गर्ने, बहस गर्दाखेरि कसरी गर्ने, बहस गर्ने तरिका के? मैले तपाईँहरूलाई बहसको बारेमा सुरुमै भने, बहस भनेको घरमा गर्ने छलफल पनि बहस हो, अहिले मैले तपाईँलाई पढाएको पनि बहस हो, तपाईँहरूलाई टिचरले क्लासमा पढाएको पनि बहस हो, तपाईँले गरेका यावत क्रियाकलाप सबै बहस हो, तपाईँले अर्कोसँग गरेको कन्भर्सेसन सबै बहस हो तपाईँको, बुझ्नुभयो? सबै तपाईँहरूको कन्भर्सेसन बहस हो, होइन? यी बहसमा तपाईँ कतिको खरो उत्रिनु भएको छ? हरि एकछिन गर्ने। अब मूल कुरा यो, बहस गर्दाखेरि कुनै बहस भनेको नौलो कुरा होइन, अन्यत्र कहीँ अन्तबाट लिएर आएर गर्ने चिज होइन यो। र अदालतको बहस भनेको चाहिँ कहीँ नभएको जात्रा भने जस्तो कुरा पनि होइन, कतै नभएको नयाँ कुरा हामीले गर्ने पनि होइन, होइन? गर्ने के त भने कन्भर्सेसन बेस्ड गर्ने, कन्भर्सेसन बेस्ड गर्ने। कन्भर्सेसन चाहिँ तपाईँको के हुनु पर्यो त भन्दाखेरि एकदमै बेस्ट कन्भर्सेसन हुनु पर्यो, बुझ्नु भएन? एकदमै कन्भर्सेसन कस्तो हुनु पर्यो त भन्दाखेरि मान्छेलाई प्रभाव पर्ने कन्भर्सेसन हुनु पर्यो, बुझ्ने कन्भर्सेसन हुनु पर्यो र कानुनी कुरा हुन्छ यसमा, तथ्यगत कुरा हुन्छ, तथ्य र कानुनको कुरा तपाईँको एकदमै बुझ्ने गरी तपाईँले भनेको हुनु पर्यो, होइन? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कानुनी आधार तपाईँले के को लागि बहस गरिरहनु भएको छ, त्यसको कानुनी आधार के हो? तपाईँले कुनै पनि कुरा चाहिँ हावा जस्तो के, श्रीमान मलाई आएर गाली गर्यो, यसरी गाली गर्न पाइन्छ होइन, त्यसको गाली गर्न यसरी पाइन्छ भन्ने कुरा तपाईँको अलि कस्तो भने तपाईँहरू कोही पाँडे थर्वा होला नरिसाउनुहोस्, पाँडे गाली भन्छ क्या, नरिसाउनु होला है, यो पुरानो कुरा हो फेरि, हामीलाई यसो भनेर भनेर जिन्दाबाद मुर्दाबाद भन्नु बिर्सेको कि पाँडे गाली भन्छ नि, हो यसरी बहस गरेर हुँदैन। त्यसको तपाईँलाई कानुनी आधार र तर्क चाहिन्छ। कसैले त्यस्तो भनेको हुनु पर्यो, फाइलमा हुनु पर्यो, कसैले कहीँ उठान गरेको हुनु पर्यो, कतै लेखिएको हुनु पर्यो, अनि मात्रै तपाईँले त्यो कुरा भन्न पाउनुहुन्छ। आधार नभइकन तपाईँले बोल्ने पाउने अधिकार छैन। आधार नभइकन तपाईँले बहस गर्न पाउनुहुन्न। त्यसको लागि कानुनी आधार, पहिलो कानुनी आधार चाहिन्छ। तपाईँको पक्षले सफाई पाउनुपर्ने हो कि तपाईँको पक्षले लाई चाहिँ सजाय हुनुपर्ने हो कि सरकारी वकिलले भए सजाय गरी पाउनु भन्छ, तपाईँको पक्षले अंश नपाउनु पर्ने मतलब पाउनु पर्ने हो कि अंश पाउँ भनेर प्रतिवादीले होइन, अंश नदिनु पर्ने हो कि अंश नदिने हुन्छ नि, त्यो जसलाई मुद्दा परेको छ त्यसले अंश दिनै मिल्दैन यसलाई, यो मेरो नातै पर्दैन भन्ने हो कि कस्तो खालको मुद्दा छ, त्यसको आधारमा तपाईँले कानुनी आधार के हो यसको, त्यो कुरा तपाईँलाई पुरापुर जानकारी हुनु पर्यो। 5 मिनटको बहसमा कमसेकम कुनै एउटा कानुन तपाईँले प्रस्तुत गर्नु होला। 5 मिनट भनेको एकदम छिटो जान्छ। तपाईँले त्यो आफ्नो परिचय दिँदा दिँदै 5 मिनट जान्छ। कतिको श्रीमान म त यसरी पढेको उसरी पढेको फलान ठाउँबाट आएको के जाति गरेको अनिखेरि त्यहाँबाट फलानले भनेर त्यो पक्षको बारेमा भन्दा भन्दै 5 मिनट जान्छ, घन्टी बजाउँछ जानुहोस्। अब तपाईँलाई कति नम्बर दिने? अब यसलाई टाइमको कुनै ख्याल रहन्छ होइन, टाइमको ख्याल पनि रहन्छ यो मान्छेलाई। अब यो मान्छेले 5 मिनटमा धेरै कुरा भन्न सक्थ्यो, यस्तो 3 न 13 को कुरा भन्छ क्या यसलाई, 3 न 13 को कुरा गरेर कति नम्बर दिने भन्नु त 15मा, के अरे सरी 20मा, कहिले कहिले 10बाट घटेर 8 आउला, याद गर्नु होला। 5 मिनट भने 5 मिनट हो, 5 मिनटमा धेरै कुरा भन्न सकिन्छ, बुझ्नुभयो? कमसेकम एउटा कानुनको कुरा गर्नु होला, तर्कको कुरा गर्नु होला। तर्क, एउटा कानुन अर्को तर्क। तर्क भने चाहिँ के भने श्रीमान म बाउ, जस्तो बाउले अंश दिनुपर्ने छ छोरालाई, छोराले मुद्दा गरेका छन्, बाउको तर्फबाट तपाईँहरू वकिल हुनुहुन्छ, श्रीमान म बाउ, मेरो पक्ष बाउ, बाउले छोरालाई अंश दिनुपर्छ भनेको छ श्रीमान, भनेको छ। तर सँगसँगै छोराछोरीले बाउलाई चाहिँ इज्जत आमद अनुसार लालन पालन गर्नुपर्छ र उसले चाहिँ हेर्नुपर्छ, र बाउले पनि छोराछोरीलाई के भन्छ लालन पालन शिक्षा दीक्षा राम्रोसँग गर्नुपर्छ भनेर भनेको छ नि।
हो, मैले गरिराखेको छु, गरिराखेपछि अंश दिनु पर्दैन भनेको छ नि त, भनेको छ नि त। त्यस कारणले गर्दा त्यसले गर्दाखेरि यो चाहिँ के छ भने मैले अंश दिनु पर्दैन श्रीमान। मैले यिनीहरूलाई कहिले हेला गरेको छैन, मैले यिनीहरूलाई मैले पनि भन्न मिल्छ, याद गर्नु होला, तपाईँ बाउ होइन, तपाईँ महिला हुनुहुन्छ, बाउ भएर बहस गर्नुपर्छ, म भनेर बहस गर्न मिल्छ, बुझ्नु भएन? के हो त यो मुद्दाको बहस भनेको भने पक्षको तर्फबाट उजागर गर्नुपर्ने कुराहरू न्यायालय समक्ष सबै कुरा उजागर गर्ने, कुनै कुरा न्यायालयले कन्फ्युजमा नबसोस् पक्षको तर्फबाट। पक्षको तर्फबाट तपाईँले अप्टिमम जति कानुन, जति नजिर, जति तथ्य छ सबै कुरा उजागर गरेर राखिदिनेलाई बहस भनिन्छ। तपाईँ as a court of officer तपाईँले गर्ने हो, तर तपाईँ पक्ष जस्तो भएर तपाईँले चाहिँ के अरे लत्तो छोडेर कुरा गर्न चाहिँ मिल्दैन, मिल्दैन हो। अब बाउले के भनेर तर्क गर्न मिल्छ भने मैले यिनीहरूलाई खाना लाउन दिएको छु, लालन पालन गरेको छु, इज्जत आमद अनुसार मैले सम्पूर्ण व्यवहार गरेको छु, अब मलाई यिनीहरूले अंश किन माग्ने, किन अंश दिने यिनीहरूलाई मैले? भयो है भयो हेलो माइक टेस्टिङ आयो। लास्टको साथी, लास्टको बाउले अंश दिनु पर्दैन छोराछोरीलाई भन्ने पनि बहस हुन्छ, बुझ्नु भएन? त्यहाँ हुँदाखेरि टाढा जस्तो भयो क्या, तपाईँहरू कहाँ आएपछि ग्रुपमा जान्छ अब है, यस्तै होइन। अनि पनि तपाईँहरूलाई हेरिरहेको छ, बुझ्नु भएन? तपाईँहरू जजको लागि मात्रै त्यो दिनको बहसकर्ता के अरे होइन, बाँकी सातजनाले पनि ए यो त मभन्दा जान्ने रहेछ भने जस्तो देखाउनुपर्छ तपाईँहरूले, बुझ्नुभयो? ए योभन्दा त मभन्दा त यो अब्बल रहेछ भन्ने कुरा देखाउन सक्नुपर्छ। कतिपय पटक के हुन्छ, श्रीमान यहाँ हुनुहुन्छ, कतिपटक पटक के हुन्छ भने भयङ्करसँग बहस गरिदियो भने विपक्षी वकिल त्यसै खुम्चिन्छ के, ए यो मभन्दा धेरै जान्ने रहेछ होस् भनेर त्यसले न्याम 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 गर्छ, मुद्दा जितिहालिन्छ क्या, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि यसलाई एकदमै हामीले याद गरेर बहस गर्नुपर्छ, बहस गर्नुपर्छ, त्यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ। अनि त्यसपछि प्रमाण, मैले कानुनी आधार भने, तर्क भने, अनि प्रमाण भने। प्रमाण तपाईँले केही न केही प्रमाणको कुरा 5 मिनटमा गर्नु, केही न केही प्रमाण, एउटा यस्तो प्रमाण छ नि श्रीमान, कुनै एउटा प्रमाणको कुरा गर्नु, बुझ्नुभयो नि? प्रमाण है। त्यसपछि तपाईँको वक्तृत्व कला, मतलब बोल्ने कला, बोल्ने कला हेर्नुहोस् है, अब बोल्ने कला चाहिँ यो गड गिफ्ट हो, यो हामीले जन्मदैखेरि लिएर आएको छ। हेर्नुहोस्, यो कसैले अहिले आएर चेन्ज हुँदैन। म यत्रो ठुलो स्वरले बोलिरहेको छु, यो मेरो बच्चैदेखि म यस्तै छु, बुझ्नु भएन? यसले मलाई कति ठाउँमा भयङ्कर आफूलाई मयु भन्छ, ठुल्ठुलो स्वरले बोल्छ, हप्काउँछ, होइन? हप्काएको होइन के सारा भन्छ तपाईँ? ल मलाई हप्कायो भन्दा स्वर ठुलो छ, यो माइकमा नभए पनि मेरो स्वर ठुलो छ क्या। अब मान्छेले के भन्छ, हप्कायो भन्छ के, बुझ्नु भएन? कतिचोटि भनेको छ मलाई जीवनमा, हेर्नु है, हप्काएकै छैन, उसले हप्कायो। ल अब कोही कोही सानो स्वरले बोल्ने हुन्छ, कस्तो मुसा जस्तो बोलेको, कतिचोटि मुसा हुनुभएको छ तपाईँहरू कतिजना मुसा जस्तो बोलेको हुन्छ, बुझ्नु हो। अब यसलाई हामी चेन्ज गर्न सक्दैनौँ, यो चेन्ज गर्न मैले भनेको पनि होइन, तर वक्तृत्व कला भनेको चाहिँ तपाईँले बोल्ने कुरा चाहिँ तपाईँले प्रष्ट भाषामा त्यो तिनजना मात्रले मात्रै होइन, बाँकी सातजनाले पनि सुन्ने गरी तपाईँले चाहिँ बोल्नुपर्छ, सुन्ने गरी बोल्नुपर्छ। र तपाईँले बोलेको कुरा त्यहाँ चाहिँ प्रभावकारी तरिकाले सुनियोस्, सुनियोस्। र तपाईँले बोलेका प्रत्येक वर्डहरू वेटी हुनुपर्छ, वेटी। त्यो 5 मिनट जब बोल्ने हो, तनी अनि त्यहाँबाट अनिखेर त्यहाँबाट के भनेदेखि भनेर भन्दाखेरि सकेसम्म बोल्ने गरे भने यो चिज त्यो 5 मिनटमा नबोल्नु, त्यो भन्ने बित्तिकै तपाईँको त्यो जान्छ के, कति सेकेन्ड 15 सेकेन्ड त्यहीँ जान्छ। अनि त्यहाँबाट के भनेर भन्दाखेरि अनिखेरि के भने अनि त्यहाँबाट यो हेर्नु 5 मिनटमा त्यो त्यसले तपाईँको टाइम खान्छ। तपाईँले प्र्याक्टिस गर्नु, घरमा ऐना छ, ठुलो अग्लो ऐना छ है, छ भन्नुभयो लेडी साथीहरूले हो भन्नुभयो, लेडा साथीहरू कहाँ छैन। तपाईँहरूले उहाँहरूको ऐना प्रयोग गर्नु, उहाँहरूको ऐना छ, तपाईँको श्रीमती हुनुहुन्छ भने उहाँको, नभए दिदीबहिनीको ऐना छ, त्यहाँ गएर 5 मिनट घडी हेरेर बहस गरेर आउनु। कुनै विषयमा बहस गर्नु, तर बहस गरेर आउनु के त्यहाँ त्यो दिन आउँदा बुझ्नुभयो? 5 मिनट घडी हेर्नु, घडी टिकटिक लगाउनु, मोबाइलमा चाहिँ स्टप वाच छँदैछ, बुझ्नु भएन? नभए हेर्न लगाउनु, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, अब अविवाहित हुनुहुन्छ भने बाबालाई, भाइ बहिनीलाई, कसैलाई के गरे भने अन्तर्वार्ता तयारी गरे। त्यो पनि एउटा नाटक देखाउनु न, घरमा मजै हुन्छ कि। कुरो बुझ्नुभयो? घरका सबै परिवार आएको, ल आज मैले बहस कला गर्दैछु, आओ यहाँ बहस गर्ने यहाँ यस्तो हुन्छ, थाहा छ तिमीहरूलाई बहस भने के हो, म वकिल हुँदैछु, सुन भन्नुहोस्, घर परिवार सबलाई राख्नु। अनि श्रीमान त्यहाँबाट तिनीहरूलाई पनि इन्ट्रेस्टिङ हुन्छ कि फिल्म हेरे जस्तो हो, क्या मजा आयो। गरेर हेर्न, भरे बेलुका हेर्नु कि भरे बेलुका जम्मा 5 मिनटमा ठ्याक्क सक्नु, बुझ्नुभयो? त्यो गर्नु, त्यो गर्ने है त, गर्ने गर्ने ल यो मेन चाहिँ गर्ने, अरू गर्ने तपाईँहरू नि गर्ने घरमा घरमा यो त नाटक हुन्छ, बेकारमा नगर्ने हो कि गर्ने? तपाईँ पनि गर्ने? ल उहाँले त गर्ने हो, किन मैले तपाईँलाई भनेको थाहा छ? नरिसाउनु होला फेरि, यहाँ त तपाईँभन्दा पनि कोही कोही रिसाउला भन्ने डर हुन्छ कि तपाईँ नगर्नु होला जस्तो देखेर कि। अब कोही कोही मान्छे हुन्छ क्या अलिक ठुल्ठालो मान्छे जस्तोले चाहिँ अलिक गरिहाल्नु पर्दैन। व्यावसायिकता, अब नैतिकता र व्यावसायिकता चाहिँ तपाईँले के गरी प्रयोग गर्नु पर्यो त्यहाँ भने तपाईँले लगाएको ड्रेस कोड है, ड्रेस कोड। अब यो व्यावसायिकता चाहिँ ड्रेस कोडबाट देखिन्छ। ड्रेस कोड त अहिले पनि मैले भने कालो कोट, कालो पाइन्ट, सेतो सर्ट, यो अहिले मैले लगाएको यो टाई चाहिँ होइन, यो चाहिँ कानुनमा छैन। होइन भनेदेखि सेतो सर्ट, कालो कोट, कालो पाइन्ट, सेतो मोजा। हेर्नुहोस् यहाँ सेतो मोजा छ यहाँ पछाडिको साथीहरू, मैले सेतो मोजा छ के यहाँ, न तपाईँले देख्नु भएको छैन, मोजा चाहिँ सेतो छ, खुट्टा ठडाएर देखाउनु पनि भएन, राम्रो हुँदैन होइन। अनि त्यसपछि तपाईँको अनि यो अनि म पुरुष मान्छे भएको हुनाले दारी काटेको छु मैले, आज बिहानै मात्रै खौरेको कि यसै गरी खौरेर होइन, दारी पाले हो भने तपाईँले पाल्नु भएको छ, नाइस, यस्तै गरी आउनु होला, नो प्रब्लम, जानु होला नि। अब तपाईँ पनि नाइस, मतलब खौरिरहनु पर्दैन के, तपाईँले त पाले हो नि त हो, तपाईँले पाले हो भने तपाईँले पाले हो, तपाईँले आज काटे हो, आजै काट्ने, आजै आजै। अब तपाईँहरूको दारी छैन, तपाईँहरूलाई आनन्द छ, म तपाईँहरूलाई प्रब्लम छैन, कसैलाई छैन। तपाईँले आज दारी काट्नु भएको छैन, छैन, हिजो काट्यो, हिजो काट्यो, तपाईँले आजै काटेर हिजो काटेको कसले थाहा हुन्छ? हामीलाई दिनदिनै काट्ने थाहा हुँदैन। तपाईँलाई हो, काट्नेले काटेर आउने, नकाट्नेले जस्ता तस्तै आउने, कुरो बुझ्नुभयो? त्यसरी नत्र भने नम्बर चाहिँ घटाउ घटाउ भन्ने लाग्छ कि त्यहाँको लागि। 10बाट 9 हाल्दै भने गएन सर, सर गएन, फेल भयो भने गएन, यति मिहिनेत गरेर जाने हो, त्यसरी त्यो गर्नु होला। त्यसपछि कपाल चाहिँ नि ठ्याक्क त्यो कोरेर त्यो गरेर आउनु होला र कपाल काट्नु होला। 12-13 गतेतिर टक्क एकदम राम्रो चट्ट पारेर कपाल पाले साथीहरू हुनुहुन्छ होला यहाँ, पाल्ने साथीहरू त पाल्नुहोस् एकदम राम्रो, लेडिज साथीहरूको त कुरै भएन, उहाँहरूले पालिने हो, पाल्नु नै हुन्छ है। पुरुष साथीहरू उहाँहरूले लामो कपाल राख्नु भएको छ, that's okay. तर ट्याक्क गर्नुभयो भने स्मार्ट देखिन्छ, किनभने हामी अन्तर्वार्तामा नम्बर दिइराखेको मान्छे भएर मैले तपाईँहरूलाई यति धेरै भनेको, किनभने त्यो कुरा पनि त्यहाँ हेर्ने चलन छ। मैले तपाईँलाई यति भनेको, स्मार्टनेस, को स्मार्ट छ, स्मार्ट छ नि मान्छे वकिल हुन्छ भन्ने लाग्छ। कुरो बुझ्नुभएको छ? अब लेडिज साथीहरू हुनुहुन्छ, यसरी कपाल झारेर यति मात्रै अनुहार देखाएर नजानु है। त्यो दिनको लागि मात्रै, त्यो एक घन्टा हो त हो नि, त्यसपछि बाहिर निस्किनुहोस्, खोल्नुहोस्, जे गर्नुहुन्छ गर्नुहुन्छ, बुझ्नु भएन? त्यसो कानको पछाडि अरू अरू के के गर्नुहुन्छ तपाईँहरूलाई थाहा छैन, त्यसरी तपाईँहरूले गर्नु होला। र चाहिँ एकदम यत्रो ठुलो सहर भएर पनि त्यहाँनिर नजानु होला होला, कुरो बुझ्नुभयो? र झोला, त्यहाँ झोला राख्ने ठाउँ नहुन सक्छ, सबै ठाउँमा टेबल छैन। मैले सोधेको थिएँ बिहान, तिमीहरू सबै ठाउँमा टेबल छ भनेर सोधेको थिएँ, सबै ठाउँमा टेबल छैन, किनभने एकदम सानो छ हाम्रो त्यो, र कुर्सी मात्रै हुन्छ त्यहाँ। अनि यो के भन्छ, यी माथि खुट्टामै चाहिँ त्यो झोला यसरी खुट्टामा यसरी यहाँ यहाँ राख्नु नि, यसरी हो, यसरी राख्नुपर्ने अवस्था आउन सक्छ। झोला मतलब यसरी बसेर खुट्टामाथि झोला, त्यो तपाईँ कहाँ पनि राख्न सक्नुहुन्छ होइन, देखिएन है हो। अब त्यस्तो अवस्था पनि आउन सक्छ। त्यस्तो आयो भने त्यही झोलामाथि त्यो राख्ने, हेर्ने, अनि त्यसपछि गर्ने। र बहस गर्नको लागि तपाईँ गएको झोला खोल्नुहोस् भन्नुभन्दा पहिले झोला खोल्नु होला, किनभने त्यो दिन तपाईँ बहस गर्नलाई गएको 5 मिनट बहस गर्नको लागि तपाईँलाई त्यहाँ बोलाएको हो, एकछिनपछि बहस गराउँछ गराउँछ। त्यस कारणले तपाईँले झोला खोले हुँदैन। पहिले खोल्ने कि नखोल्ने? खोल्ने कि नखोल्ने? खोल्छु भन्नु न, खोल्छु, ल खोल्छु हो। अनि कसै कसैले झोला है। र सकेसम्म त्यो सबै कागजहरू बाहिरै राखेर यो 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 यति कागज चाहिँ यसरी बोकेर ट्याक्क भित्र छिर्नुभयो भने झन् बेटर है। त्यो झोलाले तपाईँलाई झन्झट गर्दैन के, ती बाहिरपट्टि राख्ने ठाउँ भइहाल्छ नि, होइन? र त्यो चिजलाई तपाईँहरूले गर्नुहुनेछ। ल अब हामी बहस गर्छौँ। तपाईँको टेबलबाट तपाईँ मात्रै, एउटा टेबलबाट एकजनाको दादा आउनु, कोही आउनु आउनु अरू आउनु, आइदिनु न प्लिज। यहाँ ल्याउनु, त्यहाँ। अब त्यहाँ पनि तिनजना हुन्छ। अब यहाँ मुख्य त्यहाँ पनि सिनियर जुनियर हुन्छ। हामी मतलब अन्तर्वार्ता लिनेमा पनि तिनजना सिनियर जुनियर हुन्छ। मुख्य बिचमा बस्नु भएको हुन्छ, त्यसपछिको मान्छे यता दाहिनेपट्टि बसेको हुन्छ, त्यसपछिको त्यहाँ बसेको हुन्छ। तिनजना हाम्रो यसरी क्याटेगोरी पनि मिलाएरै बसेको हुन्छ। अब यिनीहरूलाई चाहिँ नि उहाँहरूलाई अन्तर्वार्ता सोध्नको लागि म हजुरलाई कुनै एउटा विषय सोध्ने बहस गर्नुहोस्, एउटा कुनै टपिक सजिलो
दिएको विषय अंश मुद्दा छ तपाईँहरूलाई दिएको विषय, त्यो विषयमा वादीको तर्फबाट चाहिँ बहस प्रस्तुत।
अंश मुद्दामा बारीको तपाईँलाई अंश चाहिएको छ?
परिचयबाट सुरु गर्न चाहन्छु।
अनि परबाट
मेरो नाम अधिवक्ता भोजराज पाण्डे हो। मलाई दिएको टपिक अनुसार रामानन्दको अंश मुद्दा सम्बन्धी वादी प्रतिवादीको वादीको तर्फबाट जाहेरवाला फिराद पत्रवालाको तर्फबाट बहस गर्ने अनुमति चाहन्छु। श्रीमान, हामी सगौलमा भएका पाँचवटा छोराहरूमध्ये अरू चारवटा छोराहरूलाई बुवाले अंश भण्डार नगरिकनै जुन देवानी संहिता 2074 को दफा 216।
अर्को कुनै एउटा छोराबाट भन्नुहोस्।
धन्यवाद श्रीमान। म अधिवक्ता कविता कार्की। मेरो चाहिँ
तपाईँको नामै राम्रोसँग सुनिएन क्या,
अधिवक्ता कविता कार्की। मेरो मुद्दा चाहिँ सावित्री देवी खतिवडाको रहेको छ। सावित्री देवीले चाहिँ जस्तो आफ्नै कमाएको आफ्नो स्वआर्जनले आर्जेको सम्पत्ति भएको कारणले मेरो पक्षमा चाहिँ उहाँले चाहिँ अंश बाँडफाँड नहुने।
भन्नु।
नमस्ते, म अधिवक्ता लक्ष्मी न्यौपाने। दुर्गाबहादुर रावत विरुद्ध टेकबहादुर रावत भएको अंश मुद्दामा म यहाँ सम्मानित अदालत समक्ष बहस पैरवी गर्न अनुमति चाहन्छु।
अदालत एकदम ठिक छ, अदालत समक्ष नै भन्ने, अधिवक्ता फलानु भन्ने, अदालत समक्ष भन्ने, एकदम राम्रो।
श्रीमान, मेरो ससुराको दुईटा छोरा हुनुहुन्छ। दुईटा छोरामा जेठो छोरा दुर्गाबहादुर रावत र कान्छो छोरा टेकबहादुर रावत। उहाँले कान्छो छोराले श्रीमती ल्याएर बाहिर बाहिर बस्न गर्नुभएको छ र दुर्गाबहादुर रावतले अंश नाम आफ्नो भाइको नाममा मात्रै गर्ने भन्नुभएको छ। श्रीमान, हामी त्यसमा भाइको नाममा गर्ने भने हामी पीडित हुन्छौँ, हामीले अंश दिएन। श्रीमती राखेको सबै अंश श्रीमतीलाई गर्ने हुनाले हामीले पनि अंश पाउनुपर्छ। दुई भागको एक भागको दुई भाग गरेर।
Thank you, thank you. ल यताबाट तपाईँहरू अब
आज मेरो मुद्दामा चाहिँ सावित्री देवी खतिवडा समेत विरुद्ध मोहन प्रसाद खतिवडाको अंश मुद्दा छ। यसमा म विपक्षी मोहन प्रसाद खतिवडाबाट बहस गर्न गइरहेको छु। यसमा मोहन प्रसाद खतिवडा म मेरो पक्ष बाबु हुनुहुन्छ, छोरालाई सम्पत्तिको लागि छोराले मुद्दा हाल्नुभएको छ र जेठी श्रीमतीले मुद्दा हाल्नुभएको छ। यसमा मोहन प्रसाद खतिवडा मेरो पक्षले पहिले नै सम्पत्ति दिइसकेको हुनाले पुनः फेरि पनि एकचोटि दिइसकेको सम्पत्तिलाई फेरि पनि सम्पत्ति पाउने आशाले उहाँले हाल्नुभएको सम्पत्तिको मुद्दा एकदमै जायज छैन श्रीमान।
हस्, thank you, thank you.
श्रीमान, म आसमा थापा, अधिवक्ता आसमा थापा, वादी ए र प्रतिवादी बी भएको अंश मुद्दामा म वादी ए को तर्फबाट सम्मानित अदालत समक्ष बहस पैरवीको अनुमति चाहन्छु। म आफ्ना केही मेरो पक्षले भनेका कुराहरू सम्मानित अदालत समक्ष राख्न चाहन्छु। मेरा छोरा वादी ए घरमा आउने तर जिम्मेवार व्यक्तिको रूपमा आफ्नो काम कर्तव्य निर्वाह नगर्ने, गाली बेइज्जती गर्ने, इज्जत आमा अनुसारले हाम्रो समाजमा भएको हाम्रो मान प्रतिष्ठाको इज्जत नराख्ने, जाँड रक्सी खाएर आउने।
हस्, thank you, thank you.
Gita Devi Shah Teling समेत विरुद्ध राजशक्ति देवी शाह तेलिङ समेत भएको नामसारी गर्दा श्रीमानको आदेशले बहस प्रस्तुत गर्न चाहन्छु। हामी मेरो पक्ष गीता देवी
के भन्नु
यहाँ चाहिँ अंश मुद्दासँगै सम्बन्धित भएर सरले भन्नुभयो भएर हाम्रो धन्यवाद धन्यवाद।
सके। Thank you, thank you, बुझ्यो, ठिक छ, thank you. Time
श्रीमान नमस्कार, म अधिवक्ता नरेन्द्र सापकोटा।
के बोल्नु सम्बोधन
प्रस्तुत मुद्दामा म वादीको पक्षबाट बहस गर्न गइरहेको छु। बहसको अनुमति छ श्रीमान। अंश नैसर्गिक अधिकार हो, तर अंश प्राप्त गर्ने छोराको नैसर्गिक अधिकार हो, तर मेरो पक्षले पनि अंश नदिने भनेको छैन श्रीमान, अंश दिने भनेको छ। तर छोराछोरीले पनि पालन पोषण जुन इज्जत आमद अनुसार उनीहरूलाई पालन पोषण गरिसकेपछि उनीहरूको पनि त छोराछोरीप्रति हेर्नुपर्ने, छोराछोरीले बाबुआमाप्रति गर्नुपर्ने जुन दायित्व छ श्रीमान, त्यसलाई पनि त पुरा गर्नुपर्ने होला। उनीहरूलाई यो अवस्थासम्म ल्याइ पुर्याइसकेपछि बाबुआमाको जुन खालको अवस्था छ त्यसलाई पनि त हेर्नुपर्ने होला नि। छोराछोरी बिग्रेर हिँड्ने जुन खालको सामाजिक व्यवहार।
त्यहाँ यही मोडलमा अहिलेको इन्टरभ्यू हुन्छ जुन आफ्नो विषयहरू राख्नु र अहिले नै तपाईँलाई विषय तोकिदिइसकेको हुँदाखेरि त्यो मुद्दामा आफूलाई कसरी अब्बल साबित गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो नोटहरू बनाएर लिएर जानु। जुन अघि उहाँले मित्रले हेरेर भन्नुभएको त्यो पाउँछ, बहस गर्न पाउँछ, अरू एन्सर दिन नपाउने हो, बहस गर्न पाउँछ, त्यहाँ आफूले कुन नजिर हाल्ने के गर्ने सबै पाउँछ। यसको लागि तपाईँलाई कन्टेन्टहरू हामीले फेसबुकमा पनि गुगल ड्राइभमा हालिदिएका छौँ। आफ्नो विषय आफ्नो मुद्दा हेर्नुहोस्, त्यसरी सहज हुन्छ, अलमलमा नपर्नु होला। अहिले यहाँ सहभागिता जनाउनु भयो र वन्डरफुल प्रेजेन्टेसन गरेर यहाँलाई धेरै धन्यवाद। Wish you all the best. Thank you.
बहसै गर्नु भएन तपाईँले भने तपाईँलाई पास गर्न गाह्रो छ। अन्तर्वार्ताकारले तपाईँलाई पास नगर्न सक्छ कि। पहिला पहिला अन्तर्वार्तामा फेल एकदमै रेयर मात्रै हुन्थ्यो, किनभने क्वेसन एन्सर थियो धेरै। क्वेसन एन्सर तपाईँहरू नलेज छ, तपाईँहरूलाई धेरै कुरा थाहा छ, जे सोधे पनि केही न केही जवाब दिइहाल्नुहुन्थ्यो। तर बहस गर्ने कुरा चाहिँ कठिन छ है, यो चाहिँ कठिन छ। तपाईँहरूलाई एकदमै मनदेखि भने मैले, तपाईँहरूले घरमा बाँकी परिवारका सदस्यहरू राखेर है ऐनाको अगाडि उभिनुभयो भने झन् बेटर है। अलिकति नाटक चाहिँ गर्नुहोस् घरमा, यो अहिले गरे नि हाम्रो नाटकै हो है। त्यति नाटक गर्नुभयो भने पनि ल अरू कोही मानेनन् भने भाइ बहिनीले मान्छन् के, श्रीमान श्रीमती हुनुहुन्छ भने त्यति श्रीमतीले मान्नुहुन्छ, श्रीमानले मान्नुहुन्छ के, छोराछोरीले मान्छन्। पख न एकछिन यहाँ पख सुन, वकिल हुन लागेको छु म भन्नुहोस्, त्यति भने पनि गर्छन् के होइन। र अब गर्नै नमिल्ने घर छ भने कोठा छोडेर भने पनि तपाईँहरूले गर्नुपर्छ। त्यो गर्नुभयो भने हुन्छ। तर तपाईँहरूले अकमकिनु भयो, अघि जे बोल्ने भए पनि त अब केही त बोल्न त जान्नु पऱ्यो नि त। बोल्नै नजान्ने साथीलाई कसरी नम्बर दिनु त? त्यसलाई नम्बर नआउन सक्छ है। हामीले एसएलसी सम्झिनुहोस् त, अहिले एसएलसीको एक्जाम भइरहेको छ। हाम्रो लागि एसएलसी के हो त्यो जाँदा एसएलसी जस्तो लाग्छ नि, तर जति बेला हामीले एसएलसी दिएका थियौँ त्यति बेला के थियो हाम्रो हालत सम्झिनुहोस् त, हालत के थियो ल भन्नु त। हेर्नुहोस्, एसएलसी जहाँ थियो भोलिपल्ट, अघि मैले 2038 सालमा एसएलसी पास गरेको, भोलिपल्ट जहाँ थियो रातभरि निद्रा लागेन, कति दिनदेखि पढेर बसियो। हेर्नुहोस्, त्यतिखेरको कुरा गर्ने हो भने त्यति मेहनत त सायद जीवनमा कहिले पनि गरिएन होइन। तर अहिले पछाडि फर्केर हेर्दा त्यो के पनि होइन जस्तो लाग्छ नि। त्यस कारणले गर्दा ती 15, 16, 17को अन्तर्वार्ता पनि हेर्नुहोस्, तपाईँहरूले जाने हो, सोध्छन् भन्ने हो, केही न केही नो। यो चाहिँ तपाईँहरूलाई एकदमै म एकदमै हम्बल भन्छु अघि अन्तर्वार्ता लिने मान्छेहरू त्यहाँ कुरा पनि भइरहेको छ अहिले। अघि जसरी तपाईँहरूको लिखितमा पर्सेन्ट स्वाटै घट्यो, अन्तर्वार्तामा पनि यो पटक चाहिँ घट्न सक्छ। बोल्न नसक्ने मान्छेले चाहिँ किनभने वकिल हुनै सक्दैन कि, जसले बोल्नै सक्दैन, जसले उभिएर दुई शब्द बोल्नै सक्दैन, जसमा दुई शब्द बोल्ने तागतै छैन, त्यो मान्छेलाई चाहिँ के भन्नुहोस् त, मैले 8 जनाको बारेमा व्यक्तिगत टिप्पणी कसैको पनि म गर्न चाहन्न, राम्रो पनि हुँदैन, किनभने कुनै विषयवस्तु हामीले दिएको पनि थिएन, फलाना मुद्दाको भनेको पनि थिएन, त्यस कारणले कम्फर्टेबल नहुनु पनि सक्छ। त्यस कारणले यति कुरालाई लिएर म कमेन्ट नगर्नु। तर तपाईँहरूलाई त प्रत्येकलाई मुद्दा छ नि, होइन? मुद्दा छ नि, त्यो मुद्दालाई प्रिन्ट गर्नु होला। प्रिन्ट गर्न आउँछ तपाईँहरू सबैलाई? नआउने कसैलाई छ भने हात खडा गर्नु, नआउने कसैलाई छ? छैन है। त्यो हामीले तपाईँहरूलाई पटक पटक सिकाएको छ, हाम्रो ज्ञान पुञ्जले सिकाएको छ। र त्यो प्रिन्ट पानै पछि पठाउनु होला र पानै पछि अन्डरलाइन गर्दै के गर्दै के गर्दै राख्नु। अन्तर्वार्ता गर्नेसँग त्यो हुन्छ त्यहाँ, उसले अब पढेको मान्छे हुन्छ, ऊ जानेको वकिल हुन्छ, न्यायाधीश हुन्छ, र तपाईँलाई उसले कहाँबाट सोध्छ कहाँबाट सोध्छ, ल बहस गर्नु भन्छ तपाईँले। र तपाईँले जुनसुकै ठाउँबाट पनि जुनसुकै पक्षको तर्फबाट पनि बहस गर्न सक्ने भएर त्यो दिन आउनु हुनेछ है। त्यस कारण अघि मैले ड्रेस कोडको कुरा त तपाईँहरूलाई सुनाइदिने बित्तिकै तपाईँले चाहिँ के छ भन्दाखेरि तपाईँ आउँदा आउँदै तपाईँले कोठामा छिर्दा छिर्दै माथि बस्ने न्यायाधीशले तपाईँलाई हेरिराखेको हुन्छ, तपाईँ कसरी आउनुभयो भन्ने कुरा तपाईँलाई हेर्छ। हेर्छ है, जस्तो तपाईँ यहाँ यो अदालतको बहस गर्ने ठाउँ हो, यहाँ हेरिरहेछ के ताल हो भने जस्तो अलिक केही न केही फिल भइहाल्छ उहाँलाई, बुझ्नु भएन? म चाहिँ नि एकदम यसरी यस्तो गरेर गर्दै आएँ भने पनि त्यो लुरे लारे खालको कुन चाहिँ कहाँबाट आयो यो चाप्लुस खालको रहेछ भन्ने पर्छ उहाँलाई। हेर्छ है, म नेचुरल्ली कुनै किसिमको अर्को मान्छेलाई देखाउने गरी यस्तो हुनुहुन्छ होइन, नराम्रो बिहे त यत्रो पढिसक्नु भएको छ हुनुहुन्न, अरू जस्तो हुन नखोज्ने, सिम्पल जस्तो छ त्यस्तै, झोला बोक्ने गर्नु भएको छ बोक्ने, बोक्नु भएको छ कि नबोक्ने, जसरी हिँड्ने गर्नुहुन्छ त्यसै गरी हिँड्ने है। र चाहिँ तपाईँको टाउको ठाडो गरेर, ठाडो भनेर यस्तो ठाडो पनि होइन, ठिक्क ठाडो गर्ने र सम्बोधन चाहिँ न्यायाधीशलाई गर्ने। किनभने भइहाल्यो नि भनेपछि तपाईँले अब त्यसबाट स्केप हुने कि उहाँले बुझ्नु भएन, अरू केही कुरा भनेर बुझाउने हो। त्यो चिज तपाईँ एकदम कन्सियस भएर बस्नुपर्छ र न्यायाधीशहरूले भनेका प्रत्येक वर्डलाई तपाईँले महत्त्व दिनुपर्छ। प्रत्येक वर्डलाई उहाँले के सोधिरहनु भएको छ, तपाईँले प्रत्येक वर्डको लागि महत्त्व नदिकन तपाईँले आफ्नो कुरा गरिरहनु भयो भने तपाईँ पछाडि पर्नुहुन्छ। तपाईँले न्यायाधीशलाई महत्त्व दिनु भएन, अब न्यायाधीशले आफ्नो तरिकाले मुद्दा जित हार गराइदिन्छ। र तपाईँहरूले बहस गरेको पर्सि 15, 16, 17 गते कसको लागि, के को लागि बहस गरेको? नम्बर ल्याउनलाई कि पक्षको तर्फबाट उपस्थित भएर गरे? हेर्नुहोस्, त्यो दिनको तपाईँको लागि नम्बरको लागि होला, तपाईँलाई 20मा 10 ल्याउनलाई गरे होला तपाईँले चाहिँ। तर त्यो दिन बस्ने माथि बस्ने तिनजनाले चाहिँ तिनीहरू तिन चाहिँ न्यायाधीश हुन्, तपाईँलाई वकिलको हैसियतले बहस गराएको उसले चाहिँ, बुझ्नुभयो नि? तपाईँले त्यहाँ चाहिँ अरू चिज देखाएर हुँदैन, तपाईँको पक्षको पक्षधरता तपाईँले कति राम्रोसँग देखाउन सक्नुभयो कि सक्नु भएन भन्ने कुरा त्यो तिनजना मान्छेले हेर्छ तपाईँले। हेर्नुहोस्, तपाईँको पक्षले तपाईँलाई पैसा दिएर पठाएको छ, तपाईँको पक्षले तपाईँलाई प्रतिनिधित्व गर्नको लागि पठाएको छ। अन्तर्वार्तामा पनि त्यही हो, त्यो मत भए पनि तपाईँ त्यो दिन त्यहाँ आउँदा पक्षको तर्फबाट उपस्थित भएर बहस गर्ने हो। तपाईँले त्यहाँ चाहिँ मक होइन त्यो, जसरी अहिले हामीले मक गऱ्यौँ नि, मक मतलब नमुना खालको गऱ्यौँ नि, यस्तो नमुना होइन त्यो। त्यसलाई नमुनाको रूपमा नलिनु होला कसैले पनि। के को रूपमा लिनु होला भने तपाईँको पक्ष जोसुकै पक्ष तपाईँकोमा पर्ला उसको तर्फबाट प्रतिनिधित्व गरेर दह्रोसँग कुरा गर्ने, दह्रोसँग, यही हुनुपर्छ। यहाँनिर बस्नुभएको एकजना लेडी हुनुहुन्थ्यो अघि, यहाँ कहाँनिर हुनुहुन्छ उहाँले अलिकति मतलब के छ भने दह्रोसँग श्रीमान यो त हुनु परेन, हुन पर्यो भन्ने ढङ्गले त कुरा गर्नुपर्छ, तपाईँ गर्नै पर्छ, बुझ्नु भएन? श्रीमान मेरो पक्षले सफाइ पाउनै पर्छ, श्रीमान मेरो पक्षले अंश दिँदैन, दिन मिल्दैन, श्रीमान मेरो पक्षले मुद्दा जित्नै पर्छ, यो कारणले गर्दाखेरि विपक्षीहरूले यो बदमासी गरिरहेछ भनेर तपाईँ जे सोधे पनि त्यसको जवाब दिन सक्ने गरी छुरा भएर तपाईँ चाहिँ आउनुपर्छ, बुझ्नु भएन? अब म तपाईँलाई दुई तिनवटा बहस गरेर देखाउँछु है, दुई तिनवटा बहस म आफैले गर्छु तपाईँलाई, दुई तिन किसिमको बहस होइन। जस्तो के हुन्छ भने न्यायाधीश हुनुहुन्छ, यहाँ गयो होइन, गइसक्यो, फाइल साइल पढेकै छैन, हेर्न केही पनि थाहा छैन, भुट्टी भाग थाहा छैन, गयो, हामीलाई भन्दा बढी उहाँलाई थाहा छ, बुझ्नु भएन? श्रीमान म फलानाबाट बहस गर्न आएको छु भन्यो, केही कुरै थाहा छैन, मुद्दाको कुरै थाहा छैन, त्यस्ता पनि वकिल हुन्छन्, बुझ्नु भएन? त्यस्तो वकिल नहुनु होला, फाइल पढेर आउनु होला, नम्बर 1। हगि नम्बर 2, तपाईँको चाहिँ के छ भने बोलीमा प्रष्टता हुनु पर्यो के, बोलीमा प्रष्टता। अघि यहाँ हामीले एकजनाको नाम सुनिएन भन्यो नि, हेर्नुहोस् तपाईँको नाम तपाईँले राम्ररी भन्नु पर्यो, सुन्ने गरी भन्नु पर्यो कि त्यहाँ भएको 7 जना अनि 3 जना 10 जनाले सुन्ने गरी तपाईँले नाउँ भन्नु पर्यो। त्यो नाउँ भन्दा तिनीहरू 10 जनाले यो मान्छेको नाउँ यो रहेछ भन्ने कुरा थाहा पाउनु परेन। लरबर गरेर मिमिमी गरेर बोल्ने होइन नि, नबोल्नु न यार है। ल ल भन्न, ल नमस्कार गरेर भने मैले तपाईँहरूलाई आफ्नो नाम प्रष्टसँग भनिदिनुहोस् के, हस् ठिक छ। अनि पक्षको नाम, पक्ष, तपाईँको पक्षको नाम कोबाट तपाईँले बहस गर्दै हुनुहुन्छ त्यो चिजको चाहिँ नि तपाईँले प्रष्ट रूपमा भन्नुहोला, बुझ्नुभयो? हो। अब म तपाईँलाई अब यहाँ उठेर धेरै गर्न भ्याइएन, यीबाट म तपाईँहरूलाई दुई तिनवटा बहस गरेर देखाउँछु है। एउटा बहस, एउटा एक खाले बहस होइन, गयो बहस गर्नलाई भित्र छिर्यो, अब यो पोडियम हो, तपाईँहरू न्यायाधीश हुनुहुन्छ होइन। श्रीमान म चाहिँ नि हरिप्रसाद फलाना नाउँ गरे मान्छे हो श्रीमान, अनि यहाँ यो बहस गर्नुपर्ने श्रीमान यो छ गरेर फाइल पल्टाइराखेँ। हेर्नुहोस् यहाँ कि यो म पल्टाइराखेँ फाइल के, यहाँ म्याम गरेको छ, मैले मेरो नाम पनि बोलेको तपाईँहरूले राम्रोसँग सुन्नुभयो हगि। एउटा यो बहस। अब त्यस्ता वकिलले पनि गरी खाछन्, त्यो कसरी गरी खाछन् थाहा छैन, तिनीहरूले गरी खा होला थाहा छैन। अब चाहिँ गरी खान सक्दैन। अब चाहिँ त्यस्तो वकिलले एक त क्लाइन्टले पत्याउँदैन, दोस्रो कुरा चाहिँ न्यायाधीशहरूले पनि तिनीहरूलाई त्यो महत्त्व दिँदैनन्, भोलि चाहिँ अरू वकिलले पनि महत्त्व दिँदैनन्। एउटा यो बहस हो है। दोस्रो बहस तपाईँको चाहिँ नि पुरा चाहिँ नि त्यो फाइल बोकेर यहाँ आएर एकदम फाइल राखेर अब तपाईँको चाहिँ के छ भने ठुल्ठुलो कुरा, श्रीमान म फलानु व्यक्ति हुँ भनेर एकदम चाहिँ त्यो मुद्दाको तथ्य के पनि छैन, खालि कुरा मात्रै ठुलो के कुरा, हावा जस्तो कुराहरू, बुझ्नु भएन? हावा त्यसरी बहस गर्छन् हाम्रा साथीहरू त्यहाँ गरिरहेछन् र त्यसरी बहस गरेकोलाई बहस मानिने, बुझ्नु भएन? अघि मैले तपाईँलाई 5-6 वटा कुरा भनेको थिएँ, कानुनी कुरा हुनु पर्यो, तथ्यगत कुरा हुनु पर्यो र तपाईँले आफ्नो नाम र पक्षको नाम भनेर टाइम चाहिँ बिताउन मिल्दैन के। तपाईँले आफ्नो नाम, पक्षको नाम अनि त्यसपछि त्यो कुराले मात्रै तपाईँले चाहिँ टाइम बिताउन मिल्दैन। जब 5 मिनट जम्मा तपाईँको समय हुन्छ, 5 मिनटमा तपाईँले टाइम चाहिँ कसरी डिभाइडेसन गर्नुपर्छ भने आधा मिनटमा तपाईँले आफ्नो त्यहाँ लेख्नुहोस् त, आधा मिनटमा परिचय दिनुहोस्, 30 सेकेन्डमा, 30 सेकेन्डमा परिचय कसरी दिने भन्ने कुरा तपाईँले सिकेर आउनुपर्छ घरमा। हेर्नु, 30 सेकेन्ड तपाईँले आफ्नो परिचय 30 सेकेन्डमा दिनुहोस्। परिचय भनेको म अधिवक्ता फलाना, आफूलाई अधिवक्तै भन्ने हो, हुँदै गरेको भन्ने शब्द होइन, याद गर्नु होला, अघि यहाँ सोध्नु पनि भएको थियो। म अधिवक्ता फलाना, फलानाको तर्फबाट बहस पैरवी गर्न उपस्थित भएको छु। बस यो 30 सेकेन्डमा तपाईँले सक्नुपर्छ। अनि त्यसपछि बाँकी 1 मिनट, बाँकी त्यसपछिको 1 मिनट, त्यसपछिको 1 मिनट तपाईँको पक्षको अवस्था, तपाईँको यो मुद्दामा तपाईँको पक्ष के हो, प्रतिवादी वादी त भन्नुभयो, तर अंश दिनु नपर्ने, अंश दिनुपर्ने, ज्यान मुद्दाको दोषी मतलब दोषी हो भन्ने चाहिँ नि अभियोग पत्रमा मेरो पक्षलाई दोषी हो अथवा मेरो पक्ष अभियुक्त हो भनेर दाबी गरिएको छ श्रीमान भनेर जानकारी गराउनु पर्यो। यो बाँकी 1 मिनट जानकारी गराउनु, 1.5 मिनट गयो तपाईँको जानकारी गराउनु हो। अब त्यो पक्ष त्यहाँ भने जस्तो होइन, त्यो पक्ष त्यहाँ भने जस्तो होइन, त्यो मान्छे चाहिँ नि निर्दोष हो अथवा त्यहाँ भने जस्तो होइन भन्नको लागि अब तपाईँले बाँकी चाहिँ 1.5 मिनटमा अर्को 1.5 मिनट त्यसमा प्रयोग गर्नु, 3 मिनट गर्नु होइन भन्नेमा, त्यसमा कुनै नजिर सजिर कानुन केही नभन्नु, त्यस कारणले होइन श्रीमान यो तथ्य यहाँ छैन। अब 2 मिनट बाँकी रह्यो, 2 मिनटमा 1 मिनट कानुन, 1 मिनट नजिर, बुझ्नुभयो? 1 मिनटमा फलाना दफा अनुसार मेरो पक्षले अथवा फलाना प्रमाण ऐनको दफा यति अथवा फलाना ऐनको दफा यति, त्यो सबै त्यही नजिरमै छ, दफा सफा त्यही नजिरमा छ, टोटल त्यही लेखिदिएको छ। तपाईँलाई अर्को किताब पढ्नै पर्दैन, तपाईँलाई दिएको नजिरमा छ। त्यो नजिर 1 मिनट के अरे सरी कानुन 1 मिनट अनि बाँकी लास्टमा नजिरबाट तपाईँले टुङ्ग्याउनुपर्छ। र त्यसको लागि तपाईँले घडी हेर्न सक्नुहुन्छ, 5 मिनटमा तपाईँले टुङ्ग्याउनै पर्छ। टुङ्ग्याउनु भएन 5 मिनटमा तपाईँले भने तपाईँको नम्बर घट्यो, यो चाहिँ पक्का मान्नु।
पक्का मान्नु होला। 5 मिनटमा घन्टी बजाउने मान्छे बसिया छ, त्यसले घन्टी बजाउँछ, घन्टी बजाएपछि तपाईँले बोल्नुको अर्थ छैन, त्यो तपाईँको चाहिँ के अरे इन्टरभ्यूकर्ताले सुन्दैन। त्यस कारणले गर्दाखेरि त्यो अब अन्तिममा म तपाईँहरूलाई अब लास्टमा बहस भनेको के हो, अहिलेसम्म तपाईँलाई बहस त बहसै पढाएँ। बहस भनेको यस्तो कला हो जसले अर्को मान्छेलाई आकर्षित गर्छ। सबभन्दा पहिला त बोली नै हेर्ने त हो, पहिला उसको नलेज कति छ भन्ने कुरा त पछिको कुरा हो। 50% तपाईँको तौर तरिका, 50% नलेज। हेर्नुहोस् है, 50% तौर तरिका। सबभन्दा पहिला जति राम्रो कुरा गरे पनि उसले सुन्दैन। पहिला त ड्रेसअप हुनु पर्यो, ड्रेसअप राम्रो हुनु पर्यो, ड्रेसअप हेर्दाखेरि सोबर हुनु पर्यो, तोकिएको ड्रेस लगाएको हुनु पर्यो। पहिलो सबभन्दा पहिला मान्छेले हेर्ने बित्तिकै ड्रेस हेर्छ। सबभन्दा पहिला कस्तो लुगा लगाएको छ, कसरी उसले चाहिँ के अरे पुरुष छ भने दाढीको अवस्था उसको के छ, कपाल कसरी काटेको छ, कसरी चाहिँ के अरे फ्रेस भएर बसेको छ। यहाँ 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 यो मैले कालो कोट लगाएको छु नि, यहाँ पछाडिपट्टि छर्लप्पै उहाँको नि कालो छ, यहाँ सेतो हुन्छ। यो के हो यो भनेपछि यो चाया भन्नुभयो तपाईँको छैन, छैन चाया होइन। अब उसले हेरिरहेको छ यहाँ चाया लपक्कै हुन्छ, कुरो बुझ्नु भएन। अनि गुटखा सुटखा खाएर यहाँ गरेर यो तलको दाँत कालो के यहाँ कतिको होला, मुख बन्द गरेर बसिरहनु भएको छ त्यस्तो मान्छेहरू कोही कोही होइन। हो, अब यो त छोड्नुपर्छ वकिल भएपछि, बुझ्नु भएन, छोड्नुपर्छ कि अब यो काम छैन, त्यसो गरेर थालेर चाहिँ हुँदैन, कुरो बुझ्नुभयो। अब त्यो गरेर पनि यो अनुशासित मान्छे होइन भन्ने पनि हुन्छ उसलाई, याद गर्नु। पहिलो अनि त्यसपछि ड्रेसअप हो। अब तपाईँले ड्रेसअप राम्रोसँग गर्नु, 50% चाहिँ तपाईँको लुक्स हो र तपाईँको बोली हो 50%, बाँकी 50% मात्रै तथ्य हो, तथ्य हो। त्यस कारणले तपाईँले गर्ने बहस चाहिँ त्यहाँ तपाईँले एउटा जिम्मेवारी पुरा गरेको होइन, जिम्मेवारी पुरा गर्न गएको होइन, तपाईँले गरेको बहस चाहिँ प्रभाव पार्नलाई गएको हो, गर्नको लागि जानुभएको हो। तपाईँले बिहान यति पैसा दिएर खत्तीमा हालेको छ, त्यो त्यसै दिन्छ कसैले तपाईँलाई पैसा भन्नु त, त्यो पैसा पचाउनु त्यतिकै पच्छ, किनभने तपाईँले जान्ने भएर बहस गरेको हुनु पर्यो, बुझ्नु भएन। त्यसको लागि 50% तपाईँको, अरू बाँकी 50% नलेज, तर अरू बाँकी छैन भने त्यसको कुनै भ्यालु हुँदैन। तपाईँहरूसँग पढ्ने गोल्ड मेडलिस्टहरू, गोल्ड मेडलिस्ट होला नि तपाईँहरूसँग पढेका, तिनीहरू मुद्दा वकिल भए, एउटा पनि मुद्दा नआइकन बसेका छन्। हेर्नुहोस्, म सबैलाई भने होइन, उनीहरूलाई त्यो एटिच्युडले नै डुबाइदिएको छ। मैले गोल्ड मेडल दिएपछि त सबै मुद्दा मगा आइहाल्छ, आउँदैन। तपाईँको व्यवहार भन्ने कुरा जिरो, खालि जाने मात्रै छ, किनभनेदेखि पढे चाहिँ छ, बाँकी अरू कुरा तपाईँलाई के पनि थाहा छैन, भुटीमा के पनि थाहा छैन भनेपछि के हुन्छ अवस्था? भनेपछि तपाईँलाई मान्छेले एक्सेप्ट गर्दैन। पहिला कुरा एक्सेप्ट गर्नु पर्यो। मैले तपाईँसँग बोल्न थालेपछि तपाईँले मेरो कुरा सुन्नु पर्यो के होइन? मैले बोलेको कुरा तपाईँले सुन्दै सुन्नुहुन्न। किन सुन्नुहुन्न भने यो मान्छे हेर्दै नराम्रो लाग्यो, हेर्दै कुरा सुन्दै यो मान्छे नराम्रो लाग्यो, हेर्दैखेरि यो मान्छे ठिक छैन भने जस्तो लाग्यो भने तपाईँले बहस गर्नु त के पनि गर्न सक्नुहुन्न, कसैले तपाईँलाई पत्याउँदैन, न्यायाधीशले गर्नुबाट पत्याउँदैन। नपत्याएपछि तपाईँले जतिसुकै कुरा सुनाए पनि उसले तपाईँलाई मुद्दामा राम्ररी तपाईँका कुरा सुनेर ध्यानपूर्वक तपाईँलाई चाहिँ सहयोग गर्दैन। त्यस कारणले आदि कुरा चाहिँ तपाईँको गेटअप, तपाईँको चाहिँ शारीरिक अवस्था होइन, तपाईँको बोलीको लवज र तपाईँको प्रष्टता क्ल्यारिटी होइन, र तपाईँले चाहिँ गर्ने त्यहाँको हाउभाउ कटाक्ष इत्यादि 50% हो, याद गर्नु होला है। र बाँकी 50% चाहिँ अब नलेज हो। पहिला तपाईँका मुद्दा आउँदा दोस्रो 50% हेरेर कोही पनि आउँदैन, याद गर्नु होला। हामी कहाँ मुद्दा अब हामीले मुद्दा आउँछ, अहिले आउँछ, अब हामी एउटा लेभलमा पुगेपछि आइरहेको छ, तर पहिला मान्छेले हेर्दाखेरि एक्सेप्टेबल व्यक्ति भएपछि मात्रै मुद्दा आउँछ। जति नलेज भए पनि त्यो मान्छे ठिक छैन भयो भने तपाईँका मान्छेहरू आउँदैन। त्यस कारणले गर्दाखेरि 50-50% छुट्याउनु होला त्यो दिन बहस गर्दाखेरि हगि। 50% तपाईँका गेटअपदेखि बोलीदेखि तपाईँका कुराहरू छुट्याउनु होला र 50% नलेजमा छुट्याउनु होला। र 50% नलेज भनेको टु the point तपाईँले बोल्नुपर्छ, टु the point बोल्नुपर्छ। सबभन्दा पहिला तपाईँले नजिर पढ्दाखेरि त्यो नजिरले के भनेको छ लास्टमा, अन्तिममा के भनेको छ त्यो नजिरले लास्टमा, त्यो कुरा तपाईँले याद गर्नु होला। त्यो नजिरले भने के हो त्यसले? अंश पाउने भने कि अंश नपाउने भने कि, ज्यान मुद्दामा सजाय हुन्छ भने कि, ज्यान मुद्दामा सजाय हुँदैन भने कि, रिट जारी हुन्छ भने कि, रिट खारेज हुन्छ भने कि, के भने तपाईँको नजिरमा के भने हो? पहिलो कुरा एक लाइनमा तपाईँको नजिरले के भनेछ त्यो चिज तपाईँले याद गर्नुहोस्। नम्बर वान के भनेको तपाईँको नजिरले? त्यो नजिर जितेको नजिर कि हारेको, मतलब कसले जितेको नजिर हो त्यो, कसले जितेको नजिर हो? पहिलो नम्बर एक तपाईँले पढ्ने तरिका एक। नम्बर दुई, उच्च अदालतमा कसले जित्या, उच्चमा कसले जित्या, जिल्ला अदालतमा कसले जित्या, कसले? त्यो तपाईँले एउटा फारम बनाउनु, फारम जस्तो सर्वोच्चमा कसले जित्या के भनेर जित्या, उच्चमा कसले जित्या के भनेर जित्या, जिल्लामा कसले जित्या के भनेर जित्या। हेर्नुहोस् है, हार्या भन्न पर्दैन, हार्या के आउँछ भन्नुभयो, जित्या जित्या मात्रै तपाईँलाई त्यो धेरै सजिलो हुन्छ। कसले जित्या है, अब जित्या जित्या भनेर लेख्ने बित्तिकै हारे हारे आफै आउँछ। हारे हारे मान्छेको नाम यतापट्टि छेउमा लेख्नु होला, मान्छेहरूको नामहरू छ त्यहाँ, नामहरू छ हगि, त्यो लेख्नु होला। र कानुनहरू कुन कुन, अब तलपट्टि कानुन लेख्नु, कानुन र फलाना ऐनको दफा यति, फलाना ऐनको दफा यति, त्यही नजिरमै छ, नजिरमै छ, त्यही एउटा पेजमा लेख्नु होला होइन, लेख्नु। अनि लास्टमा नजिर लेख्नु होला, नजिर, त्यो नजिरमा पनि अर्को नजिर छ, किनभने फलानु नजिर अनुसार भनेर पनि लेखिदिएको छ। कतिपय मुद्दामा कतिमा छैन, नजिर छैन भने छैन, काटकुट गर्नु बुझ्नुभयो। कहाँ कसले जित्यो, के भनेर जित्यो, जिल्लामा, उच्चमा, सर्वोच्चमा होइन, र जित्ने को को हो, हार्ने को को हो होइन, त्यसमा कानुनहरू के के प्रयोग भएको छ, कुन कुन कानुन प्रयोग भएको छ, नजिरहरू कुन कुन प्रयोग भएको छ, त्यो भयो। अब अर्को रिट, अब रिटमा दाबी के हो, त्यसमा अघि मैले भने जस्तो हुँदैन। दाबी, रिट निवेदनको दाबी के हो, तथ्य र दाबी, तथ्य र दाबी पोइन्टमा लेख्नु होला एकदम छोटकरी रूपमा। पहिला कसले जित्यो, रिट जारी भएको छ कि खारेज भएको छ, पहिला त्यो हेर्न पर्यो। तथ्य र दाबी पहिला हेर्न पर्यो, त्यसपछि त्यसको चाहिँ के छ भन्दा प्रति दाबी के अरे प्रति लिखित जवाब के छ, त्यसको लिखित जवाब, त्यो लिखित जवाब तपाईँले हेर्नु पर्यो है। त्यो दुइटै हेरेपछि मात्रै अनि त्यहाँबाट तपाईँले बाँकी कुरा तपाईँले चाहिँ नलेजभित्र छिर्छ, नभए नलेजभित्र छिर्दैन। अब बहस गर्ने भनेको देखाउने पनि हो, लास्टमा तपाईँहरूलाई बताउनु, देखाउने पनि हो। श्रीमान यसमा यसरी एउटा हावभाव कटाक्ष गरेर औँला नटेढाइकन त्यो गऱ्यो भने तपाईँले न्यायाधीशको आफूसँग आकर्षित गर्न सक्नुहुन्छ। तपाईँले बहस गर्ने भनेको सुनाउने मात्रै होइन, मुद्दा जित्ने हो। र तपाईँले चाहिँ गरेका व्यवहारबाट, तपाईँले गरेका कुराहरूबाट तपाईँले मान्छेहरूलाई आकर्षित गर्ने हो, आकर्षित गर्ने हो। तपाईँले आफ्नो तर्फको बहस गरिरहनु भएको हुन्छ, विपक्षीले कार्ड ल्याउनुहोस् त सर भन्छ, विपक्षीको मुद्दा तपाईँको आउँछ, किनभने तपाईँले राम्रो गर्न सक्ने बित्तिकै विपक्षीले पनि तपाईँलाई वाच गरिराखेको हुन्छ। त्यस कारणले तपाईँले बहस गर्ने भनेको न्यायाधीशको अगाडि, वकिलको अगाडि, पक्षको अगाडि, समाजको अगाडि र तपाईँले आफ्नै अगाडि पनि मैले आज बेटर गरेँ भनेर बेलुका घर गएर बस्दाखेरि मैले आज बहुत राम्रो गरेँ भनेर आफूले आफूलाई माला लगाउन सक्ने गरी बहस गर्नुलाई बहस गर्नु भनिन्छ। धन्यवाद।